Hello and welcome to Edunext Nepal YouTube channel. स्वागत छ सबैजनालाई फेरि पनि एडुनेक्स्ट नेपालको नयाँ म्याथ भिडियोमा। र आजको भिडियोमा हामी क्लास 12 म्याथको बाइनोमियल थ्योरम, त्यसको पनि हामी पार्ट 3 मा आइपुगिसकेका छौँ। योभन्दा अगाडिको पार्टहरूमा हामीले बाइनोमियल थ्योरमको एक्सपान्सन के हो हैन, अनि त्यो बाइनोमियल कोफिसिएन्टहरूको बारेमा हेऱ्यौँ भने त्यसको सबै कन्सेप्टहरू बुझिसकेर अब हामी पार्ट 3 मा चाहिँ क्वेसनहरू सल्भ गर्न आँटेको छौँ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, किनभने यो भिडियोमा चाहिँ हामी एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गर्नेवाला छौँ। हामी सुरुमा हेरौँ है त। फर्स्टमा हामी यो एकदमै बेसिक म्याथको क्वेसन, इम्पोर्टेन्ट क्वेसन हो हेर है। यो सबै क्वेसन सल्भ गर्न सक्ने गरी हामी यो भिडियो हेर्ने बित्तिकै भइहाल्छौँ, बुझ्यौ नि। यो भिडियो हेरिसक्दाखेरि तिमी यो सबै क्वेसन सल्भ गर्न सक्ने हुन्छौ। त्योभन्दा अगाडि चाहिँ हामी के पढौँ भन्दाखेरि चाहिँ यो so that the middle term, मैले यो एउटा क्वेसन छुट्याएको थिएँ, सायद 7 को ए कि 7 को बी 8 को ए यस्तैतिर केतिर छ, तिमी आफै हेर बुकबाट। So that the middle term of यति यति इज भनेर दिएको छ, बुझ्यौ। 1 प्लस एक्सको पावरमा 2n हुँदाखेरि यसको मिडल टर्म चाहिँ कति छ अरे भन्दाखेरि चाहिँ त्यहाँ हेर त 1 इन्टु 3 इन्टु 5 इन्टु हुँदै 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 कहाँसम्म पुगेको छ, 2n minus 1, 2 को पावरमा n, x को पावरमा n, तलपट्टि n factorial छ है। हामीलाई चाहिँ यो देखाउनु पर्ने छ। ल अब हेर त यसलाई कसरी प्रुभ गर्ने हामी त्यसलाई हेरौँ है। सोलुसन गिभन, तिमीलाई के दिएको छ त भन्दाखेरि 1 प्लस एक्सको पावरमा 2n हो। तिमीले यसको एक्सपान्सन लेख्नु पर्यो भने बुझ्छौ नि कसरी लेख्ने एक्सपान्सन, अब तिमीलाई आउनुपर्छ है। एक्सपान्सन लेख्नु पर्यो भने जान्नुपर्छ। म थोरै एक्सपान्सन भनिदिन्छु तर तिमीलाई यो चाहिने कुरा चाहिँ होइन है। 2nc0 के हुन्छ, 1 को पावरमा 2n minus 0, 2n minus 0 भनेको 2n नै हुन्छ, त्यो एउटा फर्स्ट टर्म। अनि त्यस पछाडि x को पावरमा 0 हुन्छ नि त, त्यो x को पावरमा 0 त लेखिरहनु परेन। त्यस पछाडि सेकेन्ड टर्म भनेको के हुन्छ, 2nc0, 1 को पावरमा जे भने पनि 1 नै आइरहेको छ, त्यसलाई किन लेखिरहने, 2n भने पनि 3n भने पनि n भने पनि 2n minus 1 भने पनि जे भने पनि के आउँछ, 1 नै आउँछ। त्यसो भने x को पावरमा के हुने भयो भन्दाखेरि अब सुरुमा के हुन्थ्यो, 0 हुन्थ्यो, त्यस पछाडि एकले बढ्दै जान्छ नि त, सेकेन्ड टर्मको पावर बढ्दै बढ्दै जान्छ, 1 आउँछ। अर्कोचोटि के हुन्छ, 2nc0 x को पावरमा 2 हुन्छ, प्लस हुँदै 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 जेनरल टर्म लेख्नु पर्यो भने मैले के लेख्न सक्छु भने 2nc को पावरमा r x को पावरमा r हो कि होइन, हो नि। त्यसरी नै हुँदै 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 तिमीले n term लेख्नु पर्यो भने 2nc 2n अनि के हुन्छ, x को पावरमा 2n हुन्छ। ल हेर है, तिमीले यो एक्सपान्सन बुझेको छैनौ भने फर्स्ट भिडियोमा हेऱ्यौ भने मजाले बुझिहाल्छौ। यो मैले यत्तिकै तिमीलाई बेसिक नलेजको लागि मात्रै भनेको। अब तिमीलाई के देखाउनु पर्ने छ भने so that the middle term of यति भनेर देखाएको छ है, बुझ्यौ। यहाँ हेर क्वेसन के देख्छ, 1 प्लस एक्सको पावरमा 2n, यसको मिडल टर्म चाहिँ के त, मिडल टर्म चाहिँ के हुन्छ त, यो तिमीले जान्नु पर्यो क्या मिडल टर्म के हुन्छ भनेर। यहाँ हेर है, मैले तिमीलाई के भनेको छ भने if the expansion has polynomial degree n, जब पावरमा n हुन्थ्यो त्यसको नम्बर अफ टर्म्स के हुन्थ्यो भन्दाखेरि के हुन्थ्यो, n plus 1 terms हुन्थ्यो, जहिले पनि एउटा टर्म्स बढी हुन्थ्यो, हो कि होइन। अहिले के छ, 2n छ पावरमा, भनेपछि तिम्रो नम्बर अफ टर्म्स के हुन्छ त भन्दाखेरि 2n plus 1 terms हुन्छ। के हुन्छ अरे, 2n plus 1 terms हुन्छ। म सामान्य बेसिक कन्सेप्टहरू नै भन्दैछु। 2n plus 1 हुन्छ भने ध्यान दिएर सुन, जब तिम्रो यो 2n भनेको त के हुन्छ तिम्रो, हेर त 2n भनेको त अभियसली इभन नम्बर हुन्छ नि त, हो कि होइन। जस्तै n को भ्यालु अड थियो अरे, मानिलिउँ एक्जाम्पलको लागि 3, जब तिमीले 2 ले मल्टिप्लाई गर्छौ 2 3 चाहिँ के आउँछ, 6 आउँछ, इभन नम्बर आउँछ। 2n भनेको इभन नम्बर हो भने जब फेरि तिमीले 1 जोड्छौ के हुन्छ, अड नम्बर बनिन्छ। तिम्रो पावरमा इभन छ र तिम्रो नम्बर अफ टर्म्स चाहिँ अड छ भने तिमीसँग जम्मा जम्मी एउटा मात्रै मिडल टर्म हुन्छ। जम्मा फर एक्जाम्पलको लागि मैले एउटा लिएँ, जस्तै तिम्रो 1 2 3 के छ, तिनवटा टर्म्स छ भने तिमीसँग कतिवटा मिडल टर्म्स छ भन्दा एउटा, बुझ्यौ। भन्नुको मतलब तिम्रो नम्बर अफ टर्म्स अड छ, 3 भनेको अड, अडवटा नम्बर अफ टर्म्स छ भने तिमीसँग एउटा मिडल टर्म्स हुन्छ, त्यो भनेको 2 छ हो। मैले सिकाएको छ अगाडि नै, मिडल टर्म निकाल्ने भनेको तिम्रो के हुन्छ, यदि एउटा मात्रै मिडल टर्म हुन्छ अथवा तिम्रो नम्बर अफ टर्म्स चाहिँ अड छ भने के हुन्छ, मिडल टर्म्स निकाल्ने फर्मुला भने Tn by 2 plus 1, यो चाहिँ तिम्रो के हुन्छ, मिडल टर्म हुन्छ। के हुन्छ अरे, मिडल टर्म हुन्छ, बुझ्यौ। अब n भनेको ठाउँमा अहिलेको कन्डिसनमा ध्यान दिएर सुन है, अहिलेको कन्डिसनमा n भनेको के छ, 2n छ, 2n by 2 plus 1, यो 2 र 2 क्यान्सल, यो भनेको Tn plus 1।
तिम्रो मिडल टर्म भनेको चाहिँ के हुने रहेछ यो एक्सपान्सनको लागि भने टिएन प्लस वान। ध्यान दिएर सुन है, टिएन प्लस वान चाहिँ तिम्रो मिडल टर्म हुने रहेछ भनी। हेर त, यो चाहिँ हाम्रो के छ त भन्दाखेरि जेनरल टर्म हो क्या, टु एनसिआर एक्सको पावरमा आर जेनरल टर्म हो। त्यस्तै यो भनेको जेनरल टर्म भनेको के हो, टिआर प्लस वानलाई हामी के भन्थ्यौँ, जेनरल टर्म भन्छौँ। तिमीहरूले अगाडिको भिडियो हेरेको छैन भने हेर्नुपर्छ है मजाले, अनि मजाले बुझिन्छ। टिआर प्लस वान भनेको चाहिँ के अरे हाम्रो जेनरल टर्म हो। त्यस्तै अहिले हेर त, यो जेनरल टर्मलाई सरर आएर योसँग कम्पेयर गरेर त के छ भने आर भनेको ठाउँमा एन रहेछ क्या, के रहेछ, आर भनेको ठाउँमा एन रहेछ। यसैमा त झुकिने हो धेरैजना। भने तिमीले अब जेनरल टर्म निकाल्नु पर्यो भने के गर्नु पर्यो भन्दा सी यहाँ हेर है, अथवा तिमीले त यसरी लेखेको छौ नि त टु एन सी आर लेख्थ्यौ नि, अब के हुन्छ तिम्रो एन हुन्छ। किन भन त तिम्रो आर भनेको ठाउँमा के छ, एन छ, त्यही भएर एन। अनि एक्सको पावरमा के हुनु पर्यो, एन हुनु पर्यो। यो चाहिँ तिम्रो के भयो, जेनरल टर्म अर्थात् मिडल टर्म। किन मिडल टर्म भन त मैले यी अघिदेखि गर्दै गर्दा हाम्रो मिडल टर्म भनेको टिएन प्लस वान थियो, त्यही भएर त अब मैले जेनरल टर्मको फर्ममा युज गर्दाखेरि यी आर भनेको ठाउँमा हाम्रो के छ, एन छ, त्यही भएर टु एन सिएन एक्सको पावरमा एन। यो चाहिँ तिम्रो मिडल टर्म हो, बुझ्यौ। अब हेर है, यो चाहिँ तिम्रो मिडल टर्म हो भने अब तिमीले मिडल टर्म चाहिँ फाइन्ड गर भनेको भए तिमी के गर्थ्यौ त भन्दाखेरि यो कम्बिनेसनको फर्मुला युज गर्न आइहाल्छ, n factorial by n minus r factorial into r factorial हो। एन भनेको ठाउँमा टु एन छ, त्यही भएर मैले टु एन फ्याक्टोरियल लेखेँ, अनि two n minus n factorial अनि एन फ्याक्टोरियल हो नि त, अनि एक्सको पावरमा एन छ। हेर है, ध्यान दिएर सुन। अब तिमी यदि यहाँ हेर है, ध्यान दिएर बुझ्नुपर्छ है, तिमी यो गर्यौ काट्यौ के आउँछ, two by two n minus n भनेको एन फ्याक्टोरियल अनि एक्सको पावरमा एन। ल तिमीले यति निकालेर छोड्यौ भने पनि हुन्छ, तर यदि तिमीलाई चाहिँ मिडल टर्म यो छ भनेर प्रुभ नगर भनिदिएको भए यति निकालेर छोड्दा कुनै आपत्ति थिएन, हो कि होइन? हो नि। तर यहाँ ध्यान दिएर सुन है, तर यसो गरेर छोडेको केही पनि आपत्ति हुँदैन, तर यो प्रुभ गर भनेको छ नि त, त्यस्तो होइन, यसरी काट्नै मिल्दैन क्या, बुझ्यौ नि, यो काट्नै मिल्दैन। ध्यान दिएर सुन, धेरैजनालाई लाग्छ यो एन फ्याक्टोरियल यो एन फ्याक्टोरियल काटिदिने, होइन नि, तिमीले यो लेखेकै मिस्टेक हुन्छ क्या, टु एन फ्याक्टोरियल लेख्छौ नि, यो नै मिस्टेक हो, तिम्रो टु एन टोटलको चाहिँ फ्याक्टोरियल हो क्या, बुझ्यौ नि भन्न खोजेको यहाँ है। टु एनको फ्याक्टोरियल भन्नु र टु एनको फ्याक्टोरियल भन्नु यो फाल्टै फाल्टै कुरा हो क्या, यो गलत कुरा हो। तिमीले अहिलेसम्म गर्दै आएको कुरा यसो गर्थ्यौ भने तिमी गलत हौ, तिमी यो रङ हो है, एकदम मजाले तिमी रङ हो, त्यसो गर्न पाउँदैनौ। किनकि टु एन फ्याक्टोरियल भनेको के बुझ्छौ, टु टाइम्स एनको factorial, n, n minus one, n minus two भन्दै बुझिन्छ नि त, डट डट हो। तर टु एन फ्याक्टोरियल भनेको के बुझिन्छ, टु एन अनि टु एन माइनस वान, यो बुझिन्छ क्या। तिमीले मैले भन्न खोजेको बुझ्यौ होला, त्यो ठिक छ नि होइन, त्यो भन्नेको फाल्टै कुरा हो भने यसरी तिमीले काटेर गर्न मिल्दैन, हेर मिल्दैन, यो काटेर गर्न मिल्दैन। त्यसो भने कसरी गर्ने त भन्दाखेरि यो भनेको अब ब्राकेट हान्ने, two n factorial by two n minus n गर्दा एन फ्याक्टोरियल, अनि फेरि के छ एन फ्याक्टोरियल, अनि एक्सको पावरमा एन छ, हो। ल अब तिम्रो यो चाहिँ के हुने रहेछ, मिडल टर्म हुने रहेछ। ल अब तिमीले गर्ने भनेको चाहिँ यो लेख्नु परेन, तिमीले एक्जाममा गर्दाखेरि तिमीले के लेख्नु पर्यो भने सिन्स there is two n होइन, two n which is even, so the number of terms is two n plus one, that is odd, hence there will be only one middle term which is given by T n two n by n by two हो नि त हाम्रो यहाँ है, सुरुमा त फर्मुला मात्रै लेखेको रहेछ मैले यहाँ, टी एन बाई टू plus वानले दिन्छ। त्यो अहिले एन भनेको ठाउँमा हाम्रो के छ टु एन छ, त्यही भएर two n by two plus one गरेँ, त्यो गर्दा मेरो टी एन प्लस वान आयो, यो भनेर लेख्ने। अनि तिमीले अब जेनरल फर्मुला युज गर्दाखेरि तिम्रो टिएन प्लस वान भनेको चाहिँ के आउँछ भन्दा टु एन सी एन एक्सको पावरमा एन आउँछ। ल तिमीले के बुझ्यौ भने तिम्रो मिडल टर्म चाहिँ यो हो भनेर बुझ्यौ। ओके, म अर्को स्लाइडमा जान्छु। तिम्रो मिडल टर्म चाहिँ के अरे टिएन प्लस वान भनेको चाहिँ टु एन सी एन एक्सको पावरमा एन छ। अब मजाले बुझ है, यहाँ हेर तिमी यसलाई फर्मुलामा लग त के लेख्न मिल्छ अरे टु एन फ्याक्टोरियल भन्ने अघि भनेको बुझ्यौ नि तिमीले, यदि ब्राकेट नहालिकन टु एन फ्याक्टोरियल लेख्यौ भने त्यसको कन्सेप्टै फाल्टै लाग्छ है। अघि मैले भनेको छोटकरीमा भनेको बुझिहाल्यो होला। Two n factorial by two n minus n भनेको कति आउँछ एन फ्याक्टोरियल, अनि फेरि एन फ्याक्टोरियल छ अनि एक्सको पावरमा एन। ल हेर त अब तिमीले यसलाई टु एन फ्याक्टोरियल भनेको कसरी ब्रेकडाउन गर्न मिल्छ, टु एन एकचोटि लिन्छौ अनि अर्कोचोटि टु एन माइनस वान लिन्छौ, अनि अर्कोचोटि के लिन्छौ टु एन माइनस टू लिन्छौ, अर्कोचोटि टु एन माइनस थ्री लिन्छौ, अर्कोचोटि टु एन माइनस फोर लिन्छौ। हुँदै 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 तिमी कहाँसम्म जान्छौ भन्दा 4 3 2 1, यहाँसम्म जाने हो नि त, हो कि होइन? 1सम्म। फ्याक्टोरियलको कन्सेप्ट भनेकै त्यही हो नि त, सबै के अरे एक एकले घट्दै घट्दै जाने नम्बर अनि तिनीहरूको मल्टिप्लाईले नै के भन्छ? फ्याक्टोरियल भन्छ। हामीले कन्सेप्ट पनि अगाडि नै हेरिसकेको छ। ल अब तलपट्टि हेर त के छ हाम्रो भन्दाखेरि n factorial times n factorial, अनि यहाँ के छ भने x को पावरमा n छ। ल अब हेर है, ध्यान दिएर सुन, तिमीले प्रुभ गर्नुपर्ने कुरा के छ त्यसलाई म एकदम मजाले ध्यान दिनुपर्छ। तिमीले 1 इन्टु 3 इन्टु 5 इन्टु हुँदै हुँदै माथि हेर त सबै के छ त भन्दा अड टर्म्सहरू मात्रै छ। हेर है, अडहरू मात्रै छ, अड नम्बरहरू 1 3 5 भनेपछि तिमीले के गर्ने बुझ्नु पर्यो भने यहाँ सबै अड टर्म्सहरूलाई छुट्याउने, इभन टर्म्सहरूलाई छुट्याउने, त्यही त बुझ्नु पर्यो नि, हो कि होइन? भनेपछि मैले यो 2n भनेको इभन नम्बर हो, हो, 2n times अर्को इभन नम्बर के छ 2n minus 2 हो, अर्को इभन नम्बर के छ 2n minus 4, हुँदै हुँदै इभन नम्बर के हुन्छ अर्को 4 हुन्छ, 2 हुन्छ, 2 भनेको इभन नम्बर, यतिसम्म पुग्यो, इभन नम्बरको यति भयो भेला। अब अड टर्म्सहरू गऱ्यो भने के आउँछ? यता अड टर्महरूलाई राख्दा के हुन्छ हेर त, 2n minus 1 छ एउटा, अर्को 2n minus 3 छ, अनि अर्को हुँदै हुँदै के आउँछ 3 इन्टु 1 आउँछ लास्टमा, हो नि, हो। ल अनि तलपट्टि divided by n factorial times n factorial, यतापट्टि x को पावरमा n छँदैछ, हो। ल अब यहाँ हेर है, सबैबाट हेर मजाले सुन है, यहाँनिर 2 छ, यहाँनिर पनि 2 कमन आउँछ। अब एकचोटि गरिदिउँ, 2n अनि के छ यहाँनिर भन्दाखेरि इन्टु 2 कमन आयो, दुईटाबाट 2 छ कि छैन, अनि के आउँछ n minus 1, अनि इन्टु यो दुईटामा पनि 2 छ कि छैन, छ, n minus 2। त्यसरी नै हुँदै हुँदै सबैबाट 2 2 कमन आउँदै जान्छ नि त, अनि यहाँ के हुन्छ 2 हुन्छ। ल बुझ्यौ, 2 हुन्छ। अब सबै हुँदै हुँदै जान्छ भने यहाँ हेर त, यतापट्टि 2n minus 1 छ, अनि यतापट्टि के छ 2n minus 3 छ, अनि dot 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 3 into 1 छ। ल x को पावरमा n छ, बुझ्यौ, डिभाइडेड बाई के छ n factorial times n factorial छ। ल हेर त, सबैबाट 2 into 2 into 2 into 2 into हुँदै हुँदै इन्डिसेस पढेको नि त, 2लाई कतिचोटि छ भन्दा n चोटि मल्टिप्लाई गर्दाखेरि के आउँछ 2 को पावरमा n आउँछ, हो कि होइन? हो नि, हो। अनि त्यस पछाडि 2 को पावरमा n आउँछ। ल अब हेर है, अनि सुन त यहाँ के छ 2 को पावरमा n आयो, अनि के छ n, बाँकी के रहन्छ हेर है 2 इन्टु 2, यसलाई म अर्को कलरले गरिदिन्छु। यो मैले कसरी 2 को पावरमा n आयो भने 2 इन्टु 2 इन्टु 2 इन्टु हुँदै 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 n 2 चोटि n times चाहिँ 2 मल्टिप्लाई भएपछि 2 को पावरमा n आयो हेर। अनि त्यस पछाडि यहाँ हेर त अब n छ, अनि n minus 1 छ, n minus 2 हुँदै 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 कहाँसम्म जान्छ, ए यहाँ 1 लेख्न छुटेछ नि त, यहाँबाट 2 4बाट 2 कमन गयो 2 भयो, 2बाट 2 कमन जाँदा 1 बाँकी रह्यो भनेपछि 1 1सम्म मल्टिप्लाई हुँदै गएको छ भने भनेको मतलब के हुन्छ n factorial भनेको तिमी के बुझ्थ्यौ n, n minus 1, n minus 2 हुँदै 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 कहाँसम्म जाने 1सम्म जाने, त्यही बुझेको नि हो। यी हेर त सबै छ कि छैन, n, n minus 1, n minus 2 हुँदै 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 कहाँसम्म गएको छ 1सम्म गएको छ भने त्यसलाई मैले n factorial लेख्न मिल्छ। बुझ्यौ नि होइन, कहाँबाट आयो n factorial, कहाँबाट आयो 2 को पावरमा n भनेर बुझ्यौ होला। यहाँ हेर है के आयो भने n factorial अनि इन्टु n factorial, अनि यतापट्टि के छ यसलाई अब मैले सुल्टो बनाएर लेख्छु किनभने हामीलाई प्रुभ गर्दा त सुल्टो बनाएर दिएको छ, 1 into 3 into 5 into dot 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 हुँदै हुँदै के छ 2n minus 3 अनि के छ 2n minus 1 छ हो। अनि हाम्रो अझै के छ भने यतापट्टि x को पावरमा n पनि छ, यति लेखिदिएँ। हेर त अब चाहिँ तिमीले यो n factorial n factorial काट्न मिल्छ, बुझ्यौ नि, अब मिल्यो। त्यसो भने के आएछ भन्दाखेरि हाम्रो मैले एड गर्दै फाइनल भनेको 2 को पावरमा n आएको थियो अनि बाई n factorial आएको थियो, अनि के थियो भन्दा 1 into 3 into 5 into dot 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 2n minus 3 थियो, अनि के थियो 2n minus 1 थियो, अनि x को पावरमा n थियो। हेर त यति नै आयो। तर तिमीलाई प्रुभ गर्न चाहिँ कसरी देख्छ भने अलिकति मिलाएर लेख्नु भनेको छ, के देख्छ भने 1 into 3 into 5 into dot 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 हुँदै हुँदै 2n minus 3 2n minus 1 by के छ 2 n factorial अनि 2 को पावरमा n अनि x को पावरमा n। यो चाहिँ प्रुभ गर भनेको थियो। के को मिडल टर्म 1 प्लस x को पावरमा 2n को मिडल टर्म्स चाहिँ यो हुन्छ भनेर प्रुभ गर भनेको थियो। यसरी चाहिँ यो क्वेसन प्रुभ हुन्छ। ल अब हामी जाउँ अर्को यो क्वेसनमा है त। यो एकदमै इम्पोर्टेन्ट क्वेसन। अब बल्ल हामी यहाँनिर यो क्वेसनमा आइसक्यौँ। यो एकदमै बबाल इम्पोर्टेन्ट क्वेसन हो, मजा आउँछ यो पढ्नको लागि पनि, एकदमै अब जागर लाएर हेर है त। यसलाई यहाँ हेर त थोरै के भनेर भनेको छ भने if 1 plus x को पावरमा n equals to c0 plus c1 x plus c2 x square plus dot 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 plus cn x to the power n भनेर दिएको छ भने के निकाल्नु पर्यो अरे भने ए नम्बरमा c1 minus यो प्रुभ गरिदिनु पर्यो अरे, यो यिनीहरू सबै प्रुभ गर भनेर दिएको छ क्या। तिमीलाई एउटा एक्सपान्सन दिइरहेछ, के भनेर दिएको छ भने सोलुसन गिभन हाम्रो के छ त भने 1 प्लस x को पावरमा n हुँदाखेरि के हुन्छ अरे C0 plus C1 x plus C2 x square plus dot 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 plus Cn x to the power n हुन्छ अरे। यो हामीलाई एक्सपान्सन दिएको छ, यो नदिनु भने पनि तिमीलाई एक्सपान्सन गर्न आउँछ। अब बाइनोमियल थ्योरम पढिसके पछाडि यो जान्दछौ, ठिक छ। अब हामीलाई ए नम्बरले के प्रुभ गर भनेको छ, म ए नम्बर गरिदिइहाल्छु सुरुमै। के छ भने C1 minus 2C2 plus 3C3 minus dot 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 plus n minus 1 को पावरमा n minus 1 Cn छ। यहाँ हेर है, ध्यान दिएर सुन। अब तिमीले यसलाई एक्सपान्ड गर्ने है त सोलुसन, यसको लागि अब तिमीले टु प्रुभ भनेर गर इक्वल्स टु के निकाल्नुपर्ने छ, 0 भनेर निकाल्नुपर्ने छ। ल तिमी गर LHS भनेर लिय। अनि C1 भनेको के हो त भन्दाखेरि C1 भनेको कम्बिनेसनको फर्मुला युज गर्ने, n factorial by n minus 1 को फ्याक्टोरियल टाइम्स 1 फ्याक्टोरियल आउँछ। C1 भनेको हो कम्बिनेसनको फर्मुला युज गर्दाखेरि। माइनस 2C2, 2 C2 भनेको के गर्ने भने n factorial by n minus 1 factorial times 2 factorial हो, ए सरी n minus 2, किनकि यहाँ r भनेको ठाउँमा 2 छ, त्यही भएर n minus 2 factorial into 2 factorial plus 3 C3 भनेको के त भन्दाखेरि n factorial by n minus 3 factorials time 3 factorial, अनि के छ plus dot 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 plus n times 1 minus 1 को पावरमा n minus 1 Cn। ल यति छ है। अब हेर त, यति सबै आएपछि तिमीले के गर्न सक्छौ भने यो CN लाई मेटाइदिएँ मैले, किनभने CN भनेको के हुन्छ 1 हुन्छ। मैले अगाडिको भिडियोहरूमा पनि भनिरहेको छु C0 equals to Cn equals to 1 हुन्छ, यो तिमीले बिर्सिनु पाउँदैनौ, यो याद गर। ल अब त्यस पछाडि हेर त, यो माथिको के छ भने n factorial भनेको n n minus 1 factorial भनेर मैले एक्सपान्ड गर्न मिल्छ कि मिल्दैन? फ्याक्टोरियल भनेको के हुन्छ त भन्दा एक एकले घट्दै जाने नम्बरहरू अनि तिनीहरूको मल्टिप्लिकेसनलाई फ्याक्टर भनेर भन्छ, ठिक छ। त्यसै गरेर यहाँ पनि n minus 1 को फ्याक्टोरियल छ, 1 फ्याक्टोरियल हो, माइनस 2 n factorial भनेको मैले n n minus 1 n minus 2 factorial पनि लेख्न मिल्छ। अब यो चाहिँ कहाँसम्म ब्रेकडाउन गर्ने भने तल हेर्ने, यहाँ हेर त n minus 1 factorial छ नि त तलपट्टि, त्यही क्यान्सल गर्नलाई मैले ब्रेकडाउन गरेको। यतापट्टि n minus 2 factorial छ, त्यही भएर मैले n minus 2 सम्म ब्रेकडाउन गरेको है क्यान्सल गर्नको लागि। ल के छ भने n minus 2 को फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल हो। ल हेर त, यो 2 फ्याक्टोरियललाई तिमी के पनि लेख्न मिल्छ, 2लाई भने 2 इन्टु 1 को फ्याक्टोरियल लेख्न मिल्छ नि त। किन यसो गरेँ भने फेरि यो 2 र 2 क्यान्सल गर्नकै लागि गरेको है। ल अब हेर त प्लस 3, यसलाई पनि मैले n n minus 1 n minus 2 अनि n minus 3 को फ्याक्टोरियल लेखेँ, अनि होल डिभाइडेड बाई के छ भने n minus 3 को फ्याक्टोरियल अनि 3 फ्याक्टोरियल। 3 फ्याक्टोरियललाई मैले 3 इन्टु 2 फ्याक्टोरियल भनेर पनि लेख्न मिल्छ। किन यसो गरेँ भने n minus 3 factorial तलपट्टि छ, त्यही भएर मैले माथि n minus 3 फ्याक्टोरियलसम्म पुऱ्याएर ब्रेकडाउन गरेँ क्यान्सल गर्नलाई। त्यस्तै यहाँ 3 छ, त्यही भएर मैले 3 इन्टु 2 फ्याक्टोरियल गरेँ 3 3 क्यान्सल गर्नको लागि है त। अब हेर त यहाँबाट के क्यान्सल भयो भने यो र यो क्यान्सल भयो हो, अर्को कलरले गरिदिनु पऱ्यो। अनि यो र यो पनि के भयो क्यान्सल भयो, यो र यो तलको पनि क्यान्सल भयो, यो 2 र यो 2 पनि क्यान्सल भयो, यो 3 र यो 3 पनि क्यान्सल भयो। हेर त तिम्रो बाँकी के रह्यो त्यसलाई लेख। बाँकी के रह्यो त भन्दाखेरि n बाँकी रह्यो, n by n मात्रै लेख्दा पनि भइहाल्यो, यसलाई किन 1 फ्याक्टोरियल लेखिरहनु, n लेख, माइनस 2, ए 2 पनि क्यान्सल भयो। के छ भन्दाखेरि n n minus 1 अनि त्यति नै बाई के छ तलपट्टि 1 फ्याक्टोरियल लेख्दा यहाँनिर, प्लस यहाँ के बाँकी रह्यो भने n n minus 1 अनि n minus 2 बाँकी रह्यो, तलपट्टि के छ भने 2 फ्याक्टोरियल छ हो। ए सरी, यहाँ प्लस डट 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 त छ नि त यो माथिको स्टेपमा है, माथिको स्टेपमा के छ plus dot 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 plus n times minus 1 को पावरमा n minus 1 छ। ल त्यो लेख है, अलिक त्यहाँ सानो भएछ ठाउँ। अब यस्तो भएपछि के छ भने यहाँ पनि plus dot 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 plus n times minus 1 को पावरमा n minus 1 छ, n minus कति अरे 1 प्लस के अरे n times minus 1 को पावरमा n minus 1 है त। त्यो उतापट्टिकोलाई थोरै म मेटिदिन्छु, n minus 1 छ। ल हेर, अब तिम्रो यति बाँकी रह्यो। हेर त सबैमा के छ, यहाँ पनि n छ, यहाँ पनि n छ, यहाँ पनि n छ, त्यो अन्तिमसम्म n n n आइराख्ने रहेछ। भनेपछि सबैबाट मैले n common तानिदिएँ भने के बाँकी रहन्छ भन्दा यहाँबाट n थियो, n common गइसक्यो, 1 बाँकी रह्यो, माइनस, हेर है त्यति। ओके, यहाँनिर प्लस होइन, यहाँ के हुन्छ, माइनस हुन्छ, किनभने एक्सपान्सन कहाँसम्म छ भने लास्टमा माइनस हो, प्लस माइनस प्लस, यहाँ पनि प्लस होइन माइनस है, अनि अन्तिममा प्लस हो, त्यो चाहिँ याद गर्ने। यहाँनिर के रह्यो भने अब n common गयो, n minus 1 बाँकी रह्यो, तलपट्टि 1 फ्याक्टोरियल लेखिदेऊ, अनि के छ प्लस n गइसकिसक्यो कमन, बाँकी रहन्छ n minus 1 times n minus 2 by 2 factorial, अनि के छ minus dot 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 plus. हेर है, यो अन्तिमको टर्मबाट पनि n common गइसक्यो नि त, सबैबाट n common गएको भने के बाँकी रह्यो त भन्दा माइनस 1 को पावरमा n minus 1 बाँकी रह्यो। ल ध्यान दिएर हेर है। ल यति भएपछि ओके, अब तिमी ध्यान दिएर सुन त, यदि यहाँ हेर है, ध्यान दिएर सुन, एकदम मजाले सुन यो कुरा। यति यो एक्सपान्सन किन दिएको छ त तिमीलाई भन्दाखेरि अब यो चेक गरेर यो एक्सपान्सनमा हालिदिने क्या, के को एक्सपान्सन हो भनेर। हेर त, 1 प्लस एक्सको पावरमा n हुँदाखेरि 1 प्लस एक्सको पावरमा n हुँदा के आउँछ, C0 आउँछ। C0 भनेको 1 हो, के अरे C0 भनेको 1, हाम्रो के छ 1 छ। भनेपछि अगाडिको टर्ममा 1 रहेछ भनेर बुझ्यो क्या। के हुनुपर्छ त यहाँ a plus एक्सको पावरमा n हुँदाखेरिको एक्सपान्सन त पनि त तिमीले पढेर आएको हो नि त, त्यो भनेको C0 a को पावरमा n अनि प्लस C1 a को पावरमा n minus 1 एक्सको पावरमा 1 प्लस डट डट हुँदै गएको। यति दुईवटा मात्रै लेखेँ किनकि तिमीले यति पढिसके पछाडि तिमी बुझ्छौ। ध्यान दिएर हेर त, C0 भनेको ठाउँमा अहिले के आयो, 1 आयो। आउनुपर्ने a भएको ठाउँमा यदि अरू कुनै नम्बर भइदिएको भए के हुन्थ्यो त, a को पावरमा n हुन्थ्यो नि त। 1 भएको कारणले 1 को पावरमा n लेख्दाखेरि के आउँछ, 1 आउँछ। भनेपछि तिम्रो फर्स्ट टर्म 1 रहेछ भनेर बुझ्न सक्छौ क्या, यति इजी। त्यस पछाडि तिमीले सेकेन्ड टर्ममा हेर त C1x आएको छ, यो 1 प्लस एक्स हुँदा C1x आएको छ हो। त्यस्तै अब तिमीलाई यहाँ हेर त, यहाँनिर तिमीले x भन्ने टर्म देख्यौ त, सेकेन्ड टर्ममा हेर त x भन्ने छैन नि त। भनेपछि तिमीले x भनेकोमा पनि के लेख्न मिल्छ भने 1 लेख्न मिल्छ, तर कस्तोवाला 1 भन्दाखेरि माइनस 1। किन माइनस 1 भन त, किन माइनस 1 भने यहाँ प्लस हुँदाखेरि सबैमा plus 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 expansion आएको छ, तर यहाँ हेर त के छ 1, अनि यहाँ x हुँदा माइनस 1 हाल्दाखेरि के आउँछ, एक्सको पावरमा त केही पनि छैन, 1 छ भने चाहिँ माइनस एक्स आउँछ, त्यही भएर माइनस यति आयो, ठिक छ, माइनस 1। अनि यहाँ चाहिँ किन थर्डमा चाहिँ प्लस आयो त भन्दाखेरि एक्स स्क्वायर हो नि त, माइनस 1 को स्क्वायर गर्दा के आउँछ, प्लस आउँछ। हो त्यसरी चाहिँ एक्सपान्सन हुँदै गएको रहेछ क्या। बुझ्यौ कुरा? के बुझ्यौ भने फर्स्ट टर्म हेर्दाखेरि तिम्रो 1 को ठाउँमा ए को ठाउँमा के रहेछ, 1 रहेछ भनेर बुझ्यौ। सेकेन्ड टर्म हेर्दाखेरि तिमीले के बुझ्यौ भने एक्सको ठाउँमा पनि माइनस 1 रहेछ है भनेर बुझ्यौ हो। तर अब हेर त, यहाँनिर सेकेन्ड टर्मलाई हेर्दाखेरि यहाँ n minus 1 छ, के हुनुपर्थ्यो हेर त, यो भनेको त C0 भनेको के हो, 1 हो, प्लस C1 भनेको के हो, n हो नि त। यहाँबाट nx आउँछ, के आउँछ अरे nx, कहाँ छ यहाँ C1x छ, C1 भनेको के हो, n हो। कसरी मलाई थाहा छ C1 भनेको n हो भने, C1 भनेको n factorial by n minus 1 को फ्याक्टोरियल अनि इन्टु 1 फ्याक्टोरियल हो। यो भनेको n n minus 1 factorial by n minus 1 को फ्याक्टोरियल टाइम्स 1 फ्याक्टोरियल हो। यो र यो क्यान्सल गरेर यो के हो, n हो नि त। हो, C1 भनेको ठाउँमा nx हुनुपर्ने अरे है, सेकेन्ड टर्ममा के हुनुपर्ने अरे, nx हुनुपर्ने। x भनेको माइनस 1 भएको कारणले माइनस आयो, अनि n भनेको ठाउँमा चाहिँ के रहेछ, n minus 1 रहेछ। यति दुईवटा फर्स्ट र सेकेन्ड टर्म हेर्दा तिमीले एक्सपान्सन बुझिहाल्छौ क्या, अरू हेर्नै पर्दैन। बुझ्यौ नि के छ के रहेछ भने मैले अब n भनेको n भइहाल्यो। यो चाहिँ के को एक्सपान्सन रहेछ त भन्दाखेरि मैले एक्सपान्सन पनि ल्याएको छु अगाडिको भिडियोमा, यत्रो दुःख गरिराख्नु पर्दैन थियो, तर तिमीले यदि हेरेको छैनौ भने पनि यत्तिकै पनि काम गर्छ। 1 अनि के छ माइनस 1, एक्सको ठाउँमा के छ माइनस 1 छ नि त, अघि मैले भन्छ कि माइनस 1। अनि के छ अरे n को ठाउँमा के छ n मात्रै nx आउनु पर्ने थियो, यहाँ के आउनु पर्ने थियो nx आउँथ्यो, अनि यहाँनिर n n minus 1 अनि एन एन माइनस वान अनि x square by 2 factorial आउनु पर्थ्यो क्या, प्लस डट डट उता छँदैछ उताको त्यस्तो आउनुपर्ने। हेर त एन भनेको ठाउँमा के आएको छ, एन माइनस वान आएको छ भनेपछि यसको पनि पावरमा एन माइनस वान छ रहेछ भनेर बुझ्नु पऱ्यो, ठिक छ। अब हेर है, एन टाइम्स वान माइनस वान भनेको जिरो, वान माइनस वान भनेको के हो, जिरो, जिरोको पावरमा एन माइनस वान भनेको पनि जिरो हो। अनि यहाँनिर के आउँछ, एन इन्टु जिरो आउँछ, त्यो भनेको के हो, जिरो। तिम्रो आरएचएस के निकाल्नु पर्ने त, जिरो निकाल्नु पर्ने त। ए नम्बरको क्वेसन यसरी सल्भ गर्न सकिन्छ है त। अब हामी जाउँ अर्को क्वेसनमा। ल अर्को कुन क्वेसन गरौँ त भन्दाखेरि ए नम्बर गरियो, यो बी नम्बरको आफै ट्राई गरेर इजी छ, यसलाई कसरी गर्ने चाहिँ म थोरै भनिदिन्छु। ल कसरी गर्ने पनि सी नम्बरको क्वेसन गरिदिन्छु, त्यतिकै बुझिहाल्छौ। बी नम्बर आफै गर्नु है त। अब चाहिँ हामी यो सी नम्बरको क्वेसन गरौँ है त। मैले यतापट्टि टिपिदिएँ कारण तिमीहरूलाई हेर्नको लागि सजिलो होस् भनेर, ठिक छ। तिमीसँग 12को बेसिक म्याथ छँदैछ होला, त्यही क्वेसन मैले गरिदिएको मात्रै हो। C zero plus C three C one five C two अनि यस्तो यस्तो भनेर दिएको छ तिमीलाई आरएचएसमा एन प्लस वान टूको पावरमा एन भनेर प्रुभ गर्नुपर्ने रहेछ अरे, बुझ्यौ। यो क्वेसन पढिसके पछाडि तिमीले बी नम्बरको पनि क्वेसन चाहिँ गर्न सक्छौ है। सोलुसन ध्यान दिएर हेर है, तिमीलाई के एक्सपान्सन, तिमीलाई एउटा एक्सपान्सन दिएको छ, अघि हेरिसक्यौ त्यो, त्यही एक्सपान्सन दिएको छँदैछ है, त्यसैको सी नम्बरको क्वेसन हो। तिमीलाई अहिले एलएचएसमा के छ भने C zero plus three C one plus five C two plus dot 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 plus two n plus one अनि सिएन हो, यति छ। हेर त ल, अब यो एलएचएसबाट तिमीले यो आरएचएसतिर जाने हो। तिमीलाई मैले बाइनोमियल थ्योरम पढाउँदाखेरि फर्स्ट भिडियोमै होला सायद, त्यहाँनिर मैले एउटा प्रोपर्टी सिकाएको थिएँ, C zero plus C one plus C two plus dot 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 हुँदै हुँदै सिएनसम्म गयो भने त्यसको टूको पावरमा एन हुन्छ भनेर यो प्रोपर्टी सिकाएको थिएँ क्या, हो नि। अनि त्यस पछाडि अर्को पनि थियो एउटा C one plus C two plus dot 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 plus सिएनसम्म गयो भने चाहिँ टु एन, अनि यो सी जिरोको भ्यालु भनेको त वान हो, त्यसलाई उतापट्टि लाँदा माइनस वान हुन्छ। यति एक दुई नम्बरको प्रोपर्टिज भनेर सिकाएको थिएँ है। यो प्रोपर्टीलाई चाहिँ तिमीले सम्झिनुपर्छ, यसलाई यहाँ एप्लाई गर्ने धेरै सजिलो हुन्छ त्यस पछाडि। ल सी जिरो के रहेछ त्यसो भने मैले यसलाई के लेख्न मिल्छ, C zero plus three C one, three C one भनेको मतलब तिनवटा सी वान छ, त्यसमध्ये मैले एउटा सी वान लिएँ। फाइभ सी टू भनेको पाँचवटा सी टू छ, मैले एउटा सी टू लिएँ हो। त्यसरी नै हुँदै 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 मैले सिएनसम्म एक एकवटा लिँदै लिँदै गएँ भनेको, ठिक छ, बुझ्छौ नि। सिक्वेन्स एन्ड सिरिज भनेको तिमीलाई थाहा छँदैछ, त्यही हो, एक एकवटा लिँदै लिँदै गएँ अरे भने यहाँ है। प्लस अरू बाँकी रहेको त लेख्नु पऱ्यो नि त, जस्तै सी जिरो भनेको तिमीले लिइसक्यौ, एउटा थियो सक्यो, त्यो सक्यो भनेपछि अब तिम्रो के छ, थ्री सी वानमा एउटा सी वान गयो, बाँकी अझै के छ, टू सी वान छ, हो। अब यहाँ के छ भने फाइभ सी टूमा के हुन्छ, एउटा गयो भनेपछि फोर सी टू त अझै बाँकी छ, हो कि होइन, हो नि, हो, ध्यान दिएर सुन है। अनि त्यस पछाडि अब फाइभ सी टू पछाडि अर्को के आउँछ तिमी भन्न सक्छौ नि, जी वान सी जिरो थियो, three C one five C two भनेपछि अभियसली फाइभ ए सरी फाइभ भएर सेभेन सी थ्री आउँछ हो। त्यसरी नै अर्को नाइन सी फोर आउँछ, यसरी नै हुँदै हुँदै गएको रहेछ क्या। भनेपछि अब यहाँ के बाँकी रहन्छ अर्को, सिक्स सी थ्री बाँकी रहन्छ, तिमी मान्छौ नि होइन, सेभेन सी थ्रीमा यहाँ एउटा जान्छ, सिक्स सी थ्री बाँकी रहन्छ है। त्यो मैले लेख्नु जरुरी छैन किनभने क्वेसन हामीलाई त्यति मात्रै देख्छ। ल प्लस मैले यहाँ के लेख्नुपर्छ भने तिम्रो टु एन प्लस वानवटा सिएन थियो है, टु एन प्लस वानवटा सिएन थियो, तिम्रो चाहिँ एउटा सिएन गयो भनेपछि अब कति बाँकी रह्यो भन्दाखेरि टु एनवटा सिएन त अझै बाँकी छ नि त। यो याद गर है, के अरे टु एन प्लस वानवटा सिएन थियो तिमीसँग हो, तिमीले चाहिँ सिएन भन्दा झुकिन्छ भने टु एन प्लस वानवटा स्याउ थियो अरे तिमीसँग, एउटा स्याउ खाइदेऊ, अब कतिवटा बाँकी छ भन्दा टु एनवटा स्याउ छ नि, ल स्याउ चाहिँ होइन अहिले सिएन बाँकी छ। ओके, अब त्यस पछाडि यो भनेको प्रोपर्टिज युज गर्ने, यी सी जिरो सी वान हुँदै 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 सबैलाई जोड्ने हो भने कति आउँछ अरे भन्दाखेरि टूको पावरमा एन आउँछ भनेर मैले अघि प्रोपर्टिज पनि लेखाइदिएको छ छेउमा, त्यही युज गरेको हो। ल अब त्यस पछाडि प्लस प्लस ल हेर त टू टू यहाँबाट पनि टू कमन आउने रहेछ, यहाँबाट पनि टू छ, यहाँबाट पनि सबैबाट टू कमन आउने रहेछ, हो कि होइन? हो। ल यहाँ है प्लस, त्यसो भने मैले सबैबाट टू कमन लिएँ, के बाँकी रह्यो भन्दा C one plus two C two plus dot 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 हुँदै हुँदै एनसिएन बाँकी रहन्छ, हो कि होइन भन्दै त एकचोटि हो नि। सबैबाट टू कमन आएपछि दुईवटा सी वान थियो, टू कमन गइसक्यो, सी वान बाँकी रह्यो, चारवटामा दुई गएपछि टू सी टू बाँकी रहन्छ, प्लस डट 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 हुँदै हुँदै टू एनवटा थियो, टू कमन गयो भने चाहिँ एन टाइम्स सिएन बाँकी रह्यो है। ल अब त्यस पछाडि हेर त 2 को पावरमा n plus 2। अब C1 भनेको के हो? N factorial by n minus 1 factorial अनि 1 फ्याक्टोरियल हो, 1 फ्याक्टोरियल। अघि सल्भ गर्दा भनिसकेको छ, यो भनेको n n minus 1 को फ्याक्टोरियलमा ब्रेकडाउन गर्न सकिन्छ, n minus 1 को फ्याक्टोरियल अनि 1 फ्याक्टोरियल लेख्ने, यो काटिदिने, n by 1 factorial भनेको कति हो? n हो। अघि भनेको छ क्या मैले, त्यसो भने मैले यहाँ n लेख्न सक्छु। 2 टाइम्स C2 भनेकोमा के लेख्न सक्छु? n अर्कोचोटि n minus 1 आउँछ अनि डिभाइडेड बाई 2 फ्याक्टोरियल आउँछ। 2 फ्याक्टोरियल भनेको मैले 2 इन्टु 1 फ्याक्टोरियल भनेर लेख्न मिल्छ। अब त्यो बुझ्छौ नि होइन, C2 भनेको एक्सपान्सन गर्न सक्छौ क्या तिमी आफै गर, धेरै लामो हुन्छ नत्र भने। Okay, dot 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 plus n times CN भनेको त के हो? CN भनेको त 1 हो नि त। मैले धेरैचोटि भन्छ क्या, C0 र C1 भनेको, C0 र CN भनेको चाहिँ के हुन्छ? 1सँग बराबर हुन्छ। त्यही भएर मैले यसलाई 1 लेखिन छोडिदिएँ। ल हेर त, 2 को पावरमा n plus, हेर है 2 टाइम्स, अब यहाँ हेर ध्यान दिएर, n plus यो 2 2 क्यान्सल हुन्छ, 1 फ्याक्टोरियल बाँकी हुन्छ। अर्को के आउँछ तिमी भन्न सक्छौ यस पछाडिको n n minus 1 अनि n minus 2 by 2 factorial आउँछ। यो ढुक्कले हो, गरेर हेर्दा पनि हुन्छ, गर। सबैबाट के छ? n छ, यहाँ पनि n छ, यहाँ पनि n छ, भनेपछि फेरि के कमन आउने रहेछ? n common आउने रहेछ। बाँकी के रहन्छ त भन्दा 1 plus n minus 1 by 1 factorial अनि प्लस डट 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 हुँदै हुँदै बाँकी के रह्यो भन्दा 1 बाँकी रह्यो, हो कि होइन? हो। हेर त, अब त्यस पछाडि 2 को पावरमा n plus 2 times n, अनि यो भनेको के को एक्सपान्सन भन्दाखेरि मैले अघि सिकाइसकिसकेको छ। यहाँ हेर त, फर्स्ट टर्म अहिले के छ? 1 छ। 1 हुँदाखेरि के हुनुपर्छ? 1 हुनुपर्छ। त्यही आएको छ कि छैन हेर त, फर्स्ट टर्म भनेको 1 आएको छ हो। सेकेन्ड टर्म के आएको छ? n minus 1 by 1 factorial, बिचमा प्लस भनेपछि x को भ्यालु पनि के रहेछ? यहाँ x भन्ने देखेनौ नि त, यहाँ हेर है, x भन्ने देखेनौ भनेपछि यहाँ nx हुनुपर्ने, के हुनुपर्ने? सेकेन्ड टर्म nx हुनुपर्ने। x भन्ने छैन भनेपछि के हो? 1 हो। कस्तो खालको 1 भन्दा बिचमा प्लस आएको छ नि त, त्यसमा पनि यसमा हेर त है, बिचमा के आएको छ? प्लस आएको छ भने चाहिँ प्लस 1 रहेछ। अनि n हुनुपर्ने हो नि त, यहाँ के छ? n भन्ने ठाउँमा n minus 1 छ भनेपछि यो भनेको के को एक्सपान्सन रहेछ भने फर्स्ट टर्म 1 रहेछ, सेकेन्ड टर्म पनि 1 रहेछ, अनि पावरमा के रहेछ भन्दा n minus 1 रहेछ। यति हो, ढुक्कले लेख्न सकिहाल्छौ यसलाई हो। अब त्यस पछाडि यस्तैपट्टि गर्दै 2 को पावरमा n अनि 2 को पावरमा n plus के आयो भने 2n, अनि यो भनेको नि के हो? 2 इन्टु 2 को पावरमा n minus 1 छ, हो कि होइन? हो। यहाँ हेर है, ध्यान दिएर सुन्नु, 2 को पावरमा n minus 1 छ भनेपछि यसलाई मैले के गर्न मिल्छ भने 2 को पावरमा n के प्रुभ गर्नुपर्ने छ हेरौँ है सुरुमा, n plus 1 2 को पावरमा n अरे। ल त्यसो भने यसलाई इजी प्रुभ गर्न सकिन्छ, प्लस 2 को 2n छ अनि यहाँ यसलाई मैले के लेख्न मिल्छ भने 2 को पावरमा n अनि इन्टु 2 को पावरमा माइनस 1 भनेर लेख्न मिल्छ। लज अफ इन्डिसेसले के गर्छ? पावर एड गरेको नि त, यसलाई मैले ब्रेकडाउन गरेँ भने सेम बेस लिएँ 2 2 n minus 1 लिइदिएँ दुइटैमा, त्यसो गरेँ। अब हेर है, यसलाई म यहीँ माथि गरिदिइहाल्छु ल, किन अर्को पेज जाने। ल त्यसो भने यहाँ पनि 2 को पावरमा n छ, यहाँ पनि 2 को पावरमा n छ भनेपछि 2 को पावरमा n फेरि कमन आयो, बाँकी के रह्यो त भन्दा यहाँ केही पनि बाँकी छैन भनेपछि 1 बाँकी रह्यो। हो, के बाँकी रह्यो? 1 बाँकी रह्यो। भनेपछि यतापट्टि चाहिँ के बाँकी रह्यो भन्दा प्लस 2n अनि फेरि 2 को पावरमा माइनस 1 छ, हो यहाँ है 2 को पावरमा माइनस 1 छ, अनि यो भनेको 2 को पावरमा n अनि 1 प्लस 2 को पावरमा 2 इन्टु 1 छ, के छ? 2n छ, अनि 2 को पावरमा माइनस 1 भनेको त 1 बाई 2 होला नि त, के होला? 1 बाई 2 होला। त्यसो भने यो 2 र यो 2 क्यान्सल गर्न मिल्छ, अनि तिमीले के लेख्न मिल्यो भने यसलाई n plus 1 जे प्रुभ गर्नुपर्ने छ त्यही लेख्देऊ न, यसलाई 1 प्लस n भन्नु र n plus 1 भन्ने एउटै कुरा हो, अनि 2 को पावरमा n निकाल्नु पर्ने रहेछ। ए यति आयो, ठिक छ। तिमीले यसरी यो सी नम्बर पनि गर्न सक्छौ। सिमिलर वेमा त्यो बी नम्बर थियो नि, त्यसलाई पनि यही प्रोपर्टिजमा एक्सपान्ड गर्ने, जे जे उब्रिन्छ यसरी एउटामा लाने, अरू उब्रेकोलाई यसरी लेख्ने, कमन आयो भने कमन, आएन भने जे छ त्यसमा भ्यालु C1 भनेको के हो फर्मुला हालेर गर्ने, मस्तले मिल्छ है त। ओके, हामी जाउँ अब अर्को कुन क्वेसनमा जाउँ त भन्दाखेरि सी नम्बर हामीले गरिसक्यौँ। यो हो, यो क्वेसन ठिक छ। यो डी नम्बरको एकचोटि तिमी आफै ट्राई गर है, एकचोटि तिमी आफै ट्राई गर डी नम्बरको, मैले गर्नु पर्यो भने धेरै लामो हुन्छ, ठिक छ। डी नम्बरको आफै गर, ई नम्बरको पनि यो सजिलो छ, यसमा नझुकिने है। अब डिभाइडमा आयो भनेर तिमीलाई गाह्रो लाग्न सक्छ, त्यो नझुकिने। के गर्ने भने C1 भनेको के हो? एन एन माइनस, त्यो C1 भनेको के हो? एन हो नि त, एन हाल्ने, C0 भनेको 1 हो, त्यो C2 भनेको के हो? एन एन माइनस 1 हो, तलपट्टि C1 भनेको एन हो। काट्दै काट्दै सल्भ गर्दै जाऊ, यो मजाले मिल्छ एकचोटि। ल तिमीलाई यदि डी र ई नम्बरको आएन छ भने हेर है, आफै ट्राई गर, आएन छ भने तिमीले के गर भन्दाखेरि हाम्रो यो एडुनेक्स नेपालको एउटा वाट्सएप ग्रुप हुन्छ, त्यसमा तिमीले म्यासेज गर है त। ल क्लास 12 को नि हामी वाट्सएप ग्रुप बनाउँछौँ, त्यसमा तिमीले म्यासेज गर, अथवा हामी एउटा कुनै नम्बर तिमीलाई प्रोभाइड गर्छौँ, तिमीले चाहिँ एडुनेक्स नेपाल भन्ने जुनसुकै फेसबुक आइडी अनि टिकटक आइडी जेमा पनि तिमीले म्यासेज गर्न सक्छौ। हामीलाई एउटा केहीमा म्यासेज गरिदेऊ, त्यस पछाडि तिमीलाई हामी यसको सोल्युसन चाहिँ प्रोभाइड गर्छौँ है त। आएन छ भने, तर तिमीलाई आउँछ, म यति चाहिँ ढुक्क भन्न सक्छु, यति बुझिसकेको छौ भने चाहिँ मजाले एकचोटि हेरेको छौ भने बुझ्यौ भने तिमीले यो दुईवटा क्वेसन आफै सल्भ गर्न सक्छौ है। जति तिमी आफै सल्भ गर्न प्र्याक्टिस गर्छौ त्यति राम्रो हुन्छ तिम्रो लागि। यो गर। अब यो चाहिँ मैले अब एफ र यो एच नम्बरको म सल्भ गरिदिन्छु। एफ गरेपछि होइन यो एउटा अर्कै खालको क्वेसन छ, डिफ्रेन्ट टाइप्सको क्वेसन, यो म सल्भ गरिदिन्छु। अनि यो एच गरिसकेपछि तिमी जी नम्बरको पनि आफै गर्न सक्छौ है। सबै गर्दाखेरि अलिक धेरै नै लामो हुन्छ क्या, त्यही भएको कारणले यो दुईवटा क्वेसन चाहिँ अब म मजाले सल्भ गर्छु, तिमी अब ध्यान दिएर हेर है यसलाई चाहिँ, ठिक छ? ओके, के भनेर दिएको छ भने अर्को क्वेसनमा जाउँ। यसैमा यहीँ मैले तर होस् अहिले नोट सार्दाखेरि अलिकति गाह्रो होला। C0 Cn plus C1 Cn minus 1 plus केसम्म दिएको छ त भन्दाखेरि हेर है, C0 Cn plus C1 Cn minus 1 plus dot dot हुँदै हुँदै प्लस डट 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 हुँदै हुँदै कहाँसम्म गएको छ भने Cn C0सम्म गएको छ भने यसलाई मैले 2n factorial by n factorial times n factorial निकाल्नु पर्ने होला हो। ल यहाँ हेर है, 2n factorial 2n factorial by n factorial times n factorial। ल यो क्वेसन छ हेर है। अब यो क्वेसनलाई तिमीले कसरी चाहिँ सल्भ गर्छौ त भन्दा यो क्वेसन नम्बर कति अरे, एफ होला सायद। ल C0 Cn, ल यो क्वेसनलाई एकदम मजाले है पुरै, अब चाहिँ तिमी केही गर्दैछौ भने पनि त्यसलाई छोडेर एकदम डट पेन र कपी लिएर बस, यो मजाले एकचोटि बुझ है, अनि मात्रै तिमी गर्न सक्छौ। ल C0 Cn अनि C1 Cn minus 1 plus dot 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 हुँदै हुँदै गएको छ हो। तिमीलाई त सुरुमै क्वेसनले के दिएको थियो, अर्को डट पेन चलाऊँ, अर्को के दिएको थियो भने सोलुसन गिभन, तिमीलाई एउटा इक्वेसन दिएको छ क्या सुरुमै, के दिएको छ भने सुरुमा 1 प्लस एक्सको पावरमा एन हुँदाखेरि त्यो भनेको C0 plus C1 x plus C2 x square plus dot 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 plus Cn एक्सको पावरमा एन हुन्छ भनेर तिमीलाई दिएको थियो। हरेक क्वेसनको लागि गिभन कन्डिसन भनेको के थियो त भन्दा यही एउटा एक्सपान्सन थियो हो। यो क्वेसन गर्दाखेरि चाहिँ तिमीले यो एक्सपान्सन मान्ने लिने अनि यसलाई इक्वेसन नम्बर 1 भनेर मान्ने, के गर्ने रे इक्वेसन नम्बर 1 भनेर मान्ने, ठिक छ। जहिले पनि तिम्रो कति बेला यस्तो गर्ने भन्दाखेरि जति बेला चाहिँ तिम्रो यहाँ हेर त यसरी दुईटा बाइनोमियल कोफिसिएन्टहरू मल्टिप्लाईको फर्ममा आउँछ त्यति बेला चाहिँ गिभन इक्वेसनलाई इक्वेसन नम्बर 1 मान्ने। यो तिम्रो यसरी याद गर है, सोलुसनको फर्स्ट स्टेप भयो। कति बेला अरे जति बेला बाइनोमियल कोफिसिएन्टहरू हेर त मल्टिप्लाईमा आएको छ, अघि त 2C1 आएको थियो, एउटा मात्रै बाइनोमियल कोफिसिएन्ट आएको थियो, तर अहिले के छ त भन्दाखेरि बाइनोमियल कोफिसिएन्ट इन्टु बाइनोमियल कोफिसिएन्टहरू छ है। अब त्यस पछाडि तिमीले यो इक्वेसन नम्बर 1 मान्छौ, त्यस पछाडि जब तिम्रो ध्यान गर है, अब इक्वेसन नम्बर 2 केलाई मान्ने त्यो चाहिँ मजाले बुझ है एकचोटि। ल जब तिम्रो बाइनोमियल कोफिसिएन्टहरू के अरे, जब तिम्रो बाइनोमियल कोफिसिएन्टहरू एकदमै टाढा टाढाका छन्, जस्तै C0 र Cn भन्नु त कहाँ एउटा फर्स्टको बाइनोमियल कोफिसिएन्ट हो, Cn भनेको लास्टको बाइनोमियल कोफिसिएन्ट हो। हेर त त्यो एउटा फर्स्टको एउटा लास्टको एकदमै टाढाका छन् है। अर्को के छ C1 अनि यो के छ Cn minus 1 भनेको सेकेन्ड र सेकेन्ड लास्ट, हेर त टाढा टाढा हो नि त। अर्को के आउँछ थर्ड र थर्ड लास्ट हुने रहेछ हो। हुँदै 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 अगाडिबाट के हुँदैछ बढ्दै बढ्दै जाँदैछ, C0 C1 C2 C3 हुँदै जाँदैछ, पछाडिबाट Cn Cn minus घट्दै घट्दै जाँदैछ। यसरी चाहिँ फर्स्टको लास्टको सेकेन्डको सेकेन्ड लास्टको थर्डको थर्ड लास्टको यसरी टाढा टाढाको चाहिँ तिमीलाई बाइनोमियल कोफिसिएन्टहरू प्रोडक्टको फर्ममा दिएको छ भने तिमीले इक्वेसन नम्बर 2 केलाई मान्ने त भन्दाखेरि सेम इक्वेसनलाई मान्ने। केलाई मान्ने अरे? Same equation. यसैलाई इक्वेसन 1 पनि मान्ने, इक्वेसन 2 पनि मान्ने। किन मान्ने भन्ने कुरा पनि म भन्छु अहिले। अहिले क्वेसन गर्दै जाँदाखेरि तिमी आफै बुझ्छौ क्या किन मानेको रहेछ भनेर बुझ्छौ क्या अहिले। हेर है, ल यो इक्वेसन नम्बर 2लाई यही सेम इक्वेसनलाई मान्ने कति बेला अरे फेरि रिभाइज गर्दै मैले, यो इम्पोर्टेन्ट हो। जति बेला तिम्रो बाइनोमियल कोएफिसिएन्टहरू चाहिँ एकदमै टाढा टाढाकोहरू चाहिँ मल्टिप्लाईमा आएको छ त्यति बेला के गर्ने त भन्दाखेरि यसरी सेम इक्वेसनलाई इक्वेसन नम्बर 2 पनि मानिदिने, बुझ्यौ? ल अब हेर है, जब तिमीले यसरी मान्छौ मल्टिप्लाई गर्ने, मल्टिप्लाइङ इक्वेसन 1 एन्ड 2, इक्वेसन 1 र 2 लाई मल्टिप्लाई गरिदेऊ, के आउँछ हेर त। लेफ्ट ह्यान्ड साइडमा मल्टिप्लाई गरेर हेर त, यहाँ पनि 1 प्लस एक्स छ हो, यहाँ पनि के छ 1 प्लस एक्स छ। This two bases are same here. हामीले इन्डिसेसमा के पढेको भने when the bases are same then the power are added in the के अरे मल्टिप्लिकेसन रुल भनेर पढेको नि त। मल्टिप्लाईमा हुँदाखेरि जस्तै एक्स टाइम्स एक्स छ भने यो एक्स स्क्वायर हुनुको कारण के हो त? इन्डिसेसमा यसको पनि पावरमा 1 छ, यसको पनि पावरमा 1 छ। जब सेम बेस छ र बिचमा मल्टिप्लाई छ पावर एड हुन्छ, 1 प्लस 1 भएर 2 भएको नि त। त्यस्तै यसमा पनि 1 प्लस एक्स छ, 1 प्लस एक्स छ, बेस सेम छ भनेपछि पावर एन प्लस एन गरेर के आउनु पर्यो भन्दाखेरि 1 प्लस एक्सको पावरमा 2n आउनु पर्यो। यो इजी, लेफ्ट ह्यान्ड साइडमा मल्टिप्लाई गर्न सजिलो छ। हेर त अब यो राइट ह्यान्ड साइडमा हेर है ध्यान दिएर, कति छन् त टर्महरू? C0, C1, C2, C3 हुँदै हुँदै कहाँसम्म छ? सिएनसम्म छ। यहाँ पनि त्यस्तै छ। यो मल्टिप्लाई गर्नु भन्नुको मतलब त C0ले यति सबैलाई मल्टिप्लाई गर्ने हो, हो कि होइन? हो नि। C1ले यति सबैलाई मल्टिप्लाई गर्ने, C2 यसले पनि सबैलाई। यस्तो गर्नु सम्भव छ त? 3 घन्टाको एक्जाममा तिम्रो 6 घन्टा त यही क्वेसनलाई मल्टिप्लाई गर्नै लाग्छ, हो नि। तर तिमीलाई यो ट्रिक छ कसरी गर्ने भन्दाखेरि तिमीलाई के प्रुभ गर्नुपर्ने छ त्यो मात्रै हेर क्या, ध्यान दिएर सुन। के गर्ने अरे, जे चाहिँ तिमीलाई यहाँ प्रुभ गर्नुपर्ने छ त्यसलाई मात्रै हेर त। जहाँनिर C0 छ त्यहाँ के आउने रहेछ? सिएन आउने रहेछ। भनेपछि माथिको C0 भएको बेलामा तलपट्टिको सिएन भएको कम्पोनेन्ट खोज, कहाँ छ सिएन भएको? लास्टमा चाहिँ। हेर त योसँग मल्टिप्लाई गरिदेऊ हो, सिएन एक्सको पावरमा एन मल्टिप्लाई गरिदेऊ, अरू छोडिदेऊ, अरू C0ले अरूलाई पनि मल्टिप्लाई त गर्नुपर्ने हो नि त। अहिले एकछिनमा हामी त्यसलाई के गर्ने म भनिदिइहाल्छु। भयो, प्लस अर्को के ल्याउनु पर्ने छ तिमीलाई? C1 Cn minus 1 ल्याउनु पर्ने छ। भनेपछि C1 भएको कम्पोनेन्ट यहाँ छ, के छ? C1 x छ, हो। अब तिमीले खोज Cn minus 1 भएको, कहीँ भेट्छौ? छैन। तर यसको अगाडि त अभियसली के हुन्छ, यहाँनिर यो डट डट डटमा त के पनि पर्छ, सिएन अनि एक्सको पावरमा के हुन्छ? एन माइनस 1 हुन्छ, हो कि होइन? हो नि, हो। त्यो लेखिदेऊ क्या यहाँनिर। अब सिएन माइनस 1 एक्सको पावरमा एन माइनस 1। मलाई कसरी थाहा भयो अब सिएन माइनस 1 हुँदा एक्सको पावरमा एन माइनस 1 हुन्छ भनेर जस्तो लाग्थ्यो होला। हेर त, C0 भएको बेलामा एक्सको पावरमा 0 नै छ, C1 भएको बेलामा एक्सको पावरमा 1 नै छ, C2 भएको बेलामा एक्सको पावरमा 2 नै छ। त्यसो हो भने सिएन माइनस 1 हुँदाखेरि एक्सको पावरमा नि एन माइनस 1 हुनु पर्यो, होइन त? हो नि, त्यही हो। ल अब त्यस पछाडि प्लस C2 तिमीलाई के प्रुभ गर्नुपर्ने छ? अरू त छैन नि त दिएको, छैन भने राम्रो क्या, धेरै लेख्नु पर्दैन, डट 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 लेखिदिइहाल, सक्यो। बिचमा केही न केही छ भने अब प्लस तिमीलाई के चाहिएको छ प्रुफमा भने सिएन भएको बेलामा, के भएको बेलामा सिएन कहाँ छ? सिएन भन्दा माथि हेर त, सिएन एक्सको पावरमा एन रहेछ। त्यो हुँदाखेरि तिमीलाई के चाहियो अरे? C0 चाहियो अरे। तलपट्टि C0 एक्लै छ, तिमीले C0 लेख। अनि अब मैले अघि पनि भने मल्टिप्लाई गर्नु मतलब के हो त भन्दाखेरि तिमीले चाहिँ यसले सबैलाई गर्ने, यसले सबैलाई हो त हो नि त, हामीले सबैलाई गरेको छौँ नि त, छैन, जुन जुनलाई जे जे चाहिएको छ त्यही त्यहीसँग मल्टिप्लाई गऱ्यौँ। अब बाँकी रहेका अरू जुन पनि टर्म्सहरू छन् तिनलाई चाहिँ तिमीले के गर भने प्लस डट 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 भनेर लेख। यो डट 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 भन्नुको मतलब चाहिँ के हो भने अरू जे पनि तिमीले छोड्यौ त्यो चाहिँ यो डट डट डटमा पऱ्यो भनेर बुझ्नु पऱ्यो, ठिक छ? ल okay, this is very easy. अब तिमीलाई हेर त यत्रोको मल्टिप्लाई यति मात्रै बनाइयो, कति खतरा भएछौँ हामी, हेर त है, बुझ्यौ नि, सजिलो छ, एकदमै सजिलो छ। अब म भन्छु तिमीलाई, ध्यान दिएर सुन है, तिमीलाई म भन्छु अब किन चाहिँ हामीले यसरी एउटै इक्वेसनलाई दुईवटा मान्ने, किन मान्ने भन्दाखेरि तिमीलाई चाहिँ एउटा सल्भ गर्नको लागि यहाँ है, सल्भ गर्ने तरिका त हो, तर किन चाहिँ यसलाई हामीले एउटै इक्वेसन मान्यो त भनेर त्यो पनि त अलिकति यसो कन्सेप्टमा ल्याउनु पऱ्यो नि त। भने किन मान्यो भने हेर त, अब जब तिम्रो यहाँ इक्वल्स हुन्छ, इक्वल टुको साइन छ नि, तिमीले एलएचएस र आरएचएस इक्वल छ भनेर भन्न पाउँछौ, हो पाइन्छ भने हेर त, अब जब तिमीले यो सेम इक्वेसनलाई राखेर मल्टिप्लाई गर्दैछ, एउटा कुरा याद गर त, सबैको पावरमा एक्सको पावरमा एन हुन्छ क्या। यहाँ हेर है, नपत्याए यहाँ हेर, यो के छ C0 CN छ हो, अनि यहाँ के छ एक्सको पावरमा एन छ हो, प्लस यहाँ हेर त C1 अनि CN minus 1 छ। एक्सको पावरमा के आउँछ हेर त, एक्सको पावरमा एन माइनस 1 छ, अनि यो एक्सको पावर प्लस 1 जोडिन्छ नि त, के हुन्छ हेर है यहाँनिर एक्सको पावरमा एन माइनस 1 छ, अनि यो पनि त सेम बेस छ, एक्स एक्स छ भनेपछि प्लस 1 हुनु पर्यो। त्यो गर्दा के आउँछ हेर त एक्सको पावरमा एन आउँछ, किनकि यो र यो त क्यान्सल हुन्छ हो। के आयो यो टर्मको पनि एक्सको पावरमा एन आयो। त्यस्तै अर्को टर्म के हुन्छ त्यहाँ C2 x square plus CN minus 2 एक्सको पावरमा एन माइनस 2 हुनुपर्छ नि त हो नि। यो हामीले देखाएको छैनौँ, डट डट छ, त्यो हुँदाखेरि पनि त्यही हुन्छ क्या, मैले गरेर देखाइदिन्छु। C2 C के अरे एन माइनस 2 छ हो, CN minus 2 छ, अनि एक्सको पावरमा के हुन्छ यहाँ 2 छ अनि प्लस एन माइनस 2 हुनु पर्यो, यो र यो क्यान्सल हुन्छ, यो भनेको C2 CN minus 2 अनि एक्सको पावरमा एन हो। के आयो सबैको टर्ममा चाहिँ एक्सको पावरमा एन, एक्सको पावरमा एन, एक्सको पावरमा एन आउँछ हो। यहाँ ध्यान दिएर सुन है, एक्सको पावरमा एन, एक्सको पावरमा एन, एक्सको पावरमा एन आउँछ सबै टर्ममा। यो तिमीले गर्यो यसरी गर्यो भने। तर यदि तिमीले यसरी नगर्ने हो, तिमीले चाहिँ अब एक्स प्लस 1 को पावरमा एनको एक्सपान्सन गरिदिने हो भने, त्यो अहिले एकछिनमा हामी अर्को कन्डिसनमा गर्छौँ, त्यो पनि त्यो गर्ने हो भने यसरी सबैको यो एउटै पावर चाहिँ आउँदैन क्या, एउटै पावर आउँदैन। त्यो नआएपछि तिमीले यो इक्वेसनलाई आइडेन्टिटी पनि भन्न पाउँदैनौ हो, आइडेन्टिटी भन्न नपाएपछि यसको सोल्युसनै तिमी गर्न सक्दैनौ, बुझ्यौ नि। त्यही भएको कारणले तिमीले यसरी गर्नुको कारण चाहिँ यही हो है, सबैको पावरमा एक्सको पावरमा एन, एक्सको पावरमा एन निकाल्नको लागि नै हो, बुझ्यौ। अथवा एक्सको पावरमा कोही बेला अर्को पनि आउन सक्ला, एन माइनस 1 पनि आउन सक्ला, जे भए पनि सेम पावर आउँछ क्या, यहाँ जे आउँछ यहाँ पनि सेम त्यही, अर्कोमा पनि त्यही आउँछ, बुझ्यौ। अब यहाँ हेर त plus dot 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 plus के हुने रहेछ सिएन अनि C0 एक्सको पावरमा यहाँ पनि एनै छ हेर त, अनि प्लस डट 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 अरू सबैमा छँदैछ हो। अब चाहिँ यहाँ हेर त सबै तिमीले गरिसकेको डट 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 भनेको के अरे त भन्दाखेरि सबै तिमीले छोडेका टर्महरू चाहिँ डट डट डटमा परे, ठिक छ। अब त्यस पछाडि हेर त यहाँनिर सबैको पावरमा एक्सको पावरमा एन आयो, एक्सको पावरमा एन आयो, एक्सको पावरमा एन आयो भने अब हेर है के बाँकी रह्यो भने C0 CN, हेर है मैले सबैबाट के कमन ताने भने एक्सको पावरमा एन कमन ताने क्या। ल अब भने C0 CN अनि plus C1 CN minus 1 अनि plus dot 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 plus CN C0, यति हो नि त। यी हेर त तिमीले त यो binomial coefficient equals to 2n factorial by n factorial यो प्रुभ गर्नुपर्ने छ नि त तिमीले हो, 1 प्लस एक्सको पावरमा 2n। ल हेर है तिमीले चाहिँ यो coefficient binomial coefficient equals to यो भनेर निकाल्नु पर्ने छ भने अब तिमी कसरी निकाल्छौ त भन्दाखेरि यहाँ हेर है यो गर्नुको कारण छ नि त, यो किन यसरी गरियो भने यो इक्वेसन नम्बर यसलाई 3 भनेर मान, यो इक्वेसन नम्बर 3 is identity भनेर भन्न मिल्छ है। के भनेर भन्न मिल्छ अरे आइडेन्टिटी भनेर भन्न मिल्छ। किनभने यहाँ हेर है जसरी त्यो C0 CN C1 CN minus 1 plus dot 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 CN C0 एक्सको पावरमा एन यसरी कमन आएर भयो नि, त्यस्तै अर्को एक्सको पावरमा एन माइनस 1 हुँदाको कोफिसियन्टहरू यसरी थुपार्ने हो भने त्यो चाहिँ केसँग बराबरी हुन्छ भने यतापट्टि यो जे पनि छ नि 1 प्लस एक्सको पावरमा 2n छ नि, यसको एक्सपान्सन गर्दा यतापट्टि पनि एक्सको पावरमा एन हुँदा जे कोफिसियन्ट हुन्छ त्यो चाहिँ योसँग बराबरी हुन्छ भनेको बुझ्यौ। जस्तै यता लेफ्ट ह्यान्ड साइडमा के छ अरे भने 2 एक्स स्क्वायर छ भने यतापट्टि पनि यता राइट ह्यान्ड साइडको एक्सपान्सन गर्दा यो एक्स स्क्वायर छ नि हो, यसको पनि कोफिसियन्ट 2 नै हुन्छ भनेको क्या, बुझ्यौ? त्यस्तो हुन्छ, बुझ्यौ? जस्तै अब यतापट्टि एक्स क्युब छ, यतापट्टि भने यहाँ एक्स क्युब नै आउनुपर्छ, यसको अगाडि पनि कोफिसियन्ट 1, यसको पनि अगाडि कोफिसियन्ट 1 भन्नुको मतलब बुझ्यौ? आरएचएसमा तिम्रो एक्सको पावरमा जे छ नि त्यसको कोफिसियन्ट र एलएचएसमा एक्सको पावरमा त्यही हुँदाको कोफिसियन्ट चाहिँ के हुन्छ त भन्दा एकदमै बराबरी हुन्छ। यस्तो कन्डिसनलाई आइडेन्टिटी भनेर भन्छ। के भन्छ अरे? आइडेन्टिटी भनेर भन्छ। ल तिमी लेख इक्वेसन नम्बर 3, यहाँ हेर है, ल यतापट्टि लेखिदिन्छु ल ल्याङ्ग्वेज चाहिँ थोरै। Equation number 3 is an identity in which the power, the coefficient लेखौँ, the coefficient of any power है, फेरि के अरे any power of x in LHS is equal to the same power of x in RHS।
यो भनेको बुझ्यौ नि? अहिले x को पावरमा n हुँदा मात्रै कोफिसिएन्ट बराबरी त्यस्तो होइन। x को पावरमा यतापट्टि n हुँदा जे छ, यतापट्टि पनि x को पावरमा n हुँदा कोफिसिएन्ट, दुईटाको कोफिसिएन्ट बराबरी हुन्छ। यतापट्टि x को पावरमा n minus 1 हुँदा जे कोफिसिएन्ट हुन्छ, यतापट्टि LHS मा पनि x को पावरमा n minus हुँदा त्यही कोफिसिएन्ट हुन्छ। यतापट्टि x square हुँदा जे कोफिसिएन्ट हुन्छ, यतापट्टि पनि x square हुँदा सेम त्यही कोफिसिएन्ट हुन्छ भनी यतापट्टिको त कोफिसिएन्ट आइसकिसक्यो हो। अब यतापट्टिको तिमीले कोफिसिएन्ट निकाल्ने हो भने दुईटालाई इक्वल गर्न मिल्छ मात्रै भन्न खोजेको, बुझ्यौ? त्यति। यो ल्याङ्ग्वेज तिमीले लेख्नै पर्छ। के लेख्नुपर्छ अरे? यो ल्याङ्ग्वेज तिमीले एकदम मजाले लेख्नुपर्छ, बुझ्यौ नि? के छ त्यही जे भने त्यही त लेखेको छ, अलिकति इङ्ग्लिसमा लेखेको छ, त्यति मात्रै फरक हो। ल अब यसको कोफिसिएन्ट निकाल्नको लागि तिमीले के गर्ने भन्दाखेरि सजिलो टेक्निक अनि वास्तवमा कहाँबाट आयो म दुइटै सिकाउँछु अहिलेलाई, तर अर्को क्वेसनमा चाहिँ म डाइरेक्ट त्यो सजिलो टेक्निकबाट गरिदिन्छु है त, अहिले नै बुझिहाल। यसको अब तिमीलाई के चाहियो भन्दाखेरि कोफिसिएन्ट चाहियो भने तिमीले जेनरल टर्मबाट निकाल्न सक्छौ नि त। टिआर प्लस 1 भनेको तिम्रो के हुन्थ्यो? एनसिआर, अथवा यसरी भन्दा नि एनसिआर ए को पावरमा आर अनि एक्सको पावरमा ए सरी एन माइनस are अनि एक्सको पावरमा चाहिँ आर। यो जेनरल टर्म पढेको हो। त्यसो भने यो एक्सपान्सनको लागि जेनरल टर्म फर्मुला युज गर्दाखेरि के हुन्छ त भन्दाखेरि ध्यान दिएर सुन है, टिआर प्लस 1 भनेको ठाउँमा हेर त, यहाँ एक्सको पावरमा आर हुँदाखेरिको कोफिसिएन्ट भनेको यति हुन्छ नि त, हो कि होइन? हो नि। तिमीलाई त अहिले के को चाहिएको भन्दा एक्सको पावरमा एन हुँदाको कोफिसिएन्ट चाहिएको भनेपछि तिमीले टिआर भनेको ठाउँमा एन लेख्नु पर्यो, बुझ्यौ? के भने मैले तिमीलाई यदि एक्सको पावरमा आर हुँदाको कोफिसिएन्ट चाहिएको थियो भने एनसिआर ए को पावरमा यति भनेर युज गर्थ्यौ हो। आर भनेको त जे पनि हुनसक्छ नि त, हो। जे पनि भनेको अहिले के छ त भन्दा एक्सको पावरमा एन हुँदाको कोफिसिएन्ट चाहिएको छ, त्यही भएर आर भनेको ठाउँमा एन लेख्नु पर्यो। टिएन प्लस 1 भनेको चाहिँ एन, यो त यसको एन भनेको के छ हाम्रो 2n छ, के छ अरे 2n छ भनेपछि 2n C अनि आर भनेको के छ एन छ हो। अनि ए भनेको त 1 हो, 1 को पावरमा जे भने पनि के हो 1 आउँछ, त्यो लेख्नु परेन यो यसको लागि भने अब यहाँ एक्सको पावरमा के लेख्नुपर्छ आर भनेको एन हो। हो तिम्रो यी कोफिसिएन्ट चाहिँ के हो त भन्दा 2n C को पावरमा एन, के अरे 2n C को पावरमा एन हो, बुझ्यौ? डाइरेक्ट तिमीले यसरी यही हो निकाल्नु पर्ने। त्यसो भने तिमीले के लेख्ने भनेको बुझ्यौ नि, कोफिसिएन्ट चाहिँ के रहेछ यतापट्टिको भने यो रहेछ क्या। तिमीले अब यसलाई डाइरेक्ट यो कसरी आयो यसरी आयो, अब निकाल्नको लागि त डाइरेक्ट तिमीले लेख्दा भयो कोफिसिएन्ट यसलाई म मेटिदिउँ, मेटिदिएँ ल। ल coefficient of x to the power n को कोफिसिएन्ट चाहिएको नि त, coefficient of x to the power n in LHS केले दिने रहेछ भन्दाखेरि सी 2n कमा एनले दिने रहेछ। इजी छ है, कसरी सम्झिने भने यसलाई कोफिसिएन्ट अफ कम्बिनेसन युज गर्ने, के छ एन, एन 2n छ, 2n लेख्ने। अहिले तिमीलाई के को पावरमा चाहिएको छ एक्स को पावरमा एन हुँदा चाहिएको छ भनेपछि त्यो एनलाई लिएर आर को ठाउँमा हालिदिने, बस यति गरेपछि तिम्रो कोफिसिएन्ट आउँछ। यो भनेको के हुन्छ त भन्दा एन हामीले कम्बिनेसन पढ्दाखेरि सी एन कमा आर भनेको के पढियो भन्दा n factorial by n factorial by n minus r factorial अनि आर फ्याक्टोरियल भनेर पढियो। त्यस्तै अहिले एन भनेको ठाउँमा के छ 2n छ, त्यही भएर 2n factorial. मैले हिजो पनि भनेको थिएँ यो ब्राकेट हाल्नुपर्छ है, त्यो क्वेसनमा पनि ब्राकेट हालेको छैन। यो 2n factorial भनेको तिमीलाई यसो लाग्न सक्छ 2n factorial लेख्ने अनि त्यस पछाडि एन फ्याक्टोरियल एन फ्याक्टोरियल यो र यो काट्ने, यस्तो होइन। 2n factorial भन्नु र 2 टाइम्स एन फ्याक्टोरियल भन्नु, यो 2 टाइम्स एन फ्याक्टोरियल भन्नु र 2n factorial भन्नु बहुत फरक कुरा छ यहाँ है। 2 टाइम्स एन फ्याक्टोरियल भनेको 2 टाइम्स एन फ्याक्टोरियल छ भने 2 n n minus 1 भन्दै यसरी ब्रेकडाउन गर्न मिल्छ। तर तिम्रो जब 2n को फ्याक्टोरियल हुन्छ नि, यो भनेको के हो 2n 2n minus 1 यसरी हुँदै हुँदै ब्रेकडाउन हुने नि त। यो कुरालाई याद गर है, किताबले तिमीलाई ब्राकेट हाल्न बिर्सेको रहेछ होला अथवा तिमीले बुझ्छौ भनेर नहालिदिएको होला, म जान्दिनँ, तर वास्तवमा 2n factorial भनेको चाहिँ त्यो हो। कतिजनाले चाहिँ छ नि भन्छ यो किन नकाटेको होला, काटेरै दिनु नि भनेर पनि भनेको, त्यस्तो हुँदैन, बुझ्यौ नि। 2n factorial भन्नु र 2 टाइम्स एन फ्याक्टोरियल भन्नु फरक कुरा हुने, यो बुझ। 2n factorial by के गर 2n minus, यहाँ है एन माइनस are भए जस्तै एन भनेको 2n छ, 2n minus an भनेको एन आउँछ नि त, म डाइरेक्ट लेखिदिएँ एन फ्याक्टोरियल, अनि के आयो एन फ्याक्टोरियल त आउने भइहाल्यो। यी हाम्रो के आयो भने एलएचएसमा कोफिसिएन्ट बाइनोमियल यतापट्टि एलएचएसको एक्सको पावरमा एन हुँदाको कोफिसिएन्ट के आयो भने यो आयो, भनेपछि यतापट्टि पनि के छ एक्सको पावरमा एन हुँदाको कोफिसिएन्ट यो आएको छ, भनेपछि तिमी यसलाई इक्वेसन नम्बर 4 मान, अनि from equation 3 and 4 इक्वल गरिदेऊ, C0 equals to यो। किन इक्वल गर्न पाइन्छ भन्दा अघि के भनेको छ, यो इक्वेसन आइडेन्टिटी हो, एक्सको पावरमा यतापट्टि जे छ त्यसको कोफिसिएन्ट र यतापट्टि पनि सेम त्यही एक्सको पावरमा हुँदाखेरि त्यसको कोफिसिएन्ट बराबरी हुन्छ भनेर हामीले भनिसकेका छौँ। त्यसलाई इक्वेट गर्दा ल, मैले गरिनँ। From equation 3 and 4 we can equate भनेर यो डट डट इक्वल्स टु यो भनेर लेखिदेऊ, अनि प्रुफ भनेर लेख, अनि यसरी साइन हान, जे गर तिमी गर। त्यस पछाडि अब जाउँ हामी अर्को क्वेसनमा। अर्को क्वेसन कहाँ छ त भन्दाखेरि यहाँ हेर, अर्को क्वेसन के छ म भनिदिइहाल्छु है। अर्को क्वेसन मैले किन गराउन आँट्दैछु भन्दाखेरि अहिले यहाँ हेर त के थियो, बाइनोमियल कोफिसिएन्टहरू एकदमै टाढा टाढाका थिए, C0 Cn हो। त्यस्तै अर्को कोफिसिएन्ट यो गर्दा पनि हुन त हुन्छ, यही गरिदिन्छु म अलिकति। यहाँ हेर है, C0 C1 छ, के छ नजिकै हो नि त, C0 भनेको फर्स्ट, C1 भनेको सेकेन्ड बाइनोमियल कोफिसिएन्ट हो, C1 C2 यो पनि के छ नजिक नजिकको चाहिँ के छ बाइनोमियल कोफिसिएन्ट छ भने के गर्ने त, अघि टाढा टाढाको हुँदा गरियो, अब नजिक नजिक हुँदाखेरिको के गर्ने म यहाँ भनिदिन्छु है त। क्वेसन नम्बर कति थियो भन्दाखेरि एच थियो होला, के थियो C0 C1 plus C1 C2 plus C1 C2 plus C2 C3 पनि रहेछ, C2 C3 plus dot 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 plus Cn minus 1 Cn equals to के प्रुभ गर्नुपर्ने छ भने 2n factorial 2n factorial by n plus 1 factorial अनि n minus 1 factorial prove गर्नुपर्ने रहेछ। ल यो तिमीलाई प्रुभ गर्नुपर्ने छ, हेर है। अब यसलाई प्रुभ गर्नुपर्ने छ भने के गर्ने त भन्दाखेरि ध्यान दिएर सुन, अघिकै जस्तो सेम सोलुसन गिभन, सेम अघिको जस्तो एउटा मात्रै कुरा फरक छ। किन फरक छ त्यो म फेरि भनिदिइहाल्छु। तिमीलाई दिएको एक्सपान्सन हुन्छ 1 प्लस एक्सको पावरमा एन भनेको C0 plus C1 x plus C2 x square plus dot dot plus Cn एक्सको पावरमा एन भनेर दिएको हुन्छ। यसलाई इक्वेसन नम्बर 1 भन्ने, नजिकको आए पनि टाढाको आए पनि इक्वेसन नम्बर 1 चाहिँ यसैलाई मान्ने, जे दिएको हुन्छ माथि एक्सपान्सन त्यसैलाई मान्ने भनेर तिमीले सम्झिने, अघि मैले भनिसकेँ। त्यसो भने जब तिम्रो बाइनोमियल कोफिसिएन्टहरू नजिक नजिकको हुन्छ, अघि जी नम्बरमा के थियो भने C0 को स्क्वायर थियो, त्यो भनेको C0 into C0 हो नि त, त्यो भनेको पनि नजिकै कन्डिसन हो। यही तरिकाले तिमीले गर्न सक्छौ है। जब तिम्रो बाइनोमियल कोफिसिएन्टहरू नजिक नजिकको हुन्छ त्यति बेला तिमीले एक्सपान्सनलाई उल्टाइदिने, एक्स प्लस 1 को पावरमा एन बनाएर लेख्ने है। किन लेख्ने म फेरि गरे पछाडि भन्छु है त। जब तिमीले यसरी लेख्छौ तिम्रो एक्सपान्सन के हुन्छ भने C0 एक्सको पावरमा एन हुन्छ। कसरी मैले यस्तो भन्न सक्छु भन्दाखेरि नि तिमीले बाइनोमियल एक्सपान्सनमा पढेको छौ नि त, के भनेर पढेको छौ भने फर्स्ट टर्मको पावर चाहिँ C0, first टर्मको पावर चाहिँ के हुन्छ म्याक्सिमम हुन्छ, लास्ट टर्मको पावर चाहिँ मिनिमम हुन्छ, त्यो भनेको 0, अनि प्लस C1 C, अनि पावर फर्स्ट टर्मको घट्दै घट्दै जान्छ, सेकेन्ड टर्मको बढ्दै बढ्दै जान्छ, अनि C2 त्यसरी नै घट्दै घट्दै जान्छ, अनि यतापट्टि बढ्दै बढ्दै जान्छ भनेर पढेको हो। त्यही हो, त्यही भएर फर्स्टमा मैले एक्स छ, त्यही भएर एक्सको पावर म्याक्सिमम भनेको पावर हो, म्याक्सिमम पावर के छ एन छ, त्यही भएर एन आयो हो। त्यसरी हुँदै हुँदै जान्छ है। अब यो लेखिरहनु जरुरी छैन, एक्सपान्सन पढिसकेको छ भने वानको पावरमा जे राखे पनि वानै हो नि त, लेख्नु परेन। यतापट्टि के हुने रहेछ C1 हुने रहेछ, एक्सको पावरमा एन माइनस 1 हुने रहेछ, प्लस C2 हुने रहेछ, एक्सको पावरमा एन माइनस 2 हुने रहेछ, plus dot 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 plus Cn एक्सको पावरमा के हुन्छ 0 हुन्छ, हो कि होइन? लास्टमा त के हुनु पर्यो भन्दाखेरि फर्स्ट टर्मको पावर 0 हुनु पर्यो, त्यो भनेको Cn मात्रै लेख्न मिल्छ। यसलाई इक्वेसन नम्बर 2 भनेर लेख्ने, ठिक छ। अब तिमी ध्यान दिएर हेर त, हामीले अघि पनि के गरेको भन्दाखेरि त्यहाँनिर एक्सको पावरमा एन आएको थियो नि त सबैमा, हो कि होइन? यहाँ हेर न, अघिको क्वेसनमा गइहालौँ न, किन गर्ने भन्दाखेरि यहाँ हेर है, अघिको क्वेसन कहाँ छ भने, कहाँ छ त अघिको क्वेसन भन्दाखेरि डन C0। ल यहाँ हेर है, अघिको क्वेसनमा यहाँ हेर त के भएको थियो भने यी यसरी एउटै इक्वेसन मानेर गर्दाखेरि ठ्याक्कै के आएको थियो, एक्सको पावरमा एन आएको थियो। किन एउटै इक्वेसन मानेर गर्दा आयो भने यो टाढा टाढाको थियो नि त, त्यही भएको कारणले के भयो भने सबैमा के आयो भने एक्सको पावरमा एन हो। त्यस्तै अहिलेको क्वेसनमा के छ, नजिक नजिकको छ, नजिक नजिकको हुँदाखेरि उल्टो एक्सपान्सन बनाउने, 1 प्लस एक्स दिएको छ, एक्स प्लस 1 को बनाइदिने, ठिक छ। त्यसो बनाएपछि के हुन्छ भन्दा यी यसरी नै सेम पावरमा सेम आउँछ क्या, सेम एक्सको पावरमा एन हुँदा अथवा एन माइनस 1 हुँदा एन प्लस 1 हुँदा जे भए पनि एउटा आउँछ, सेम आउँछ क्या। त्यही बनाउनुको लागि मात्रै मैले के गरेको त भन्दाखेरि यसरी फाल्टु एक्सपान्सन उल्टो एक्सपान्सन बनाएर गरेको है, त्यति बुझ्ने ल। अनि त्यस पछाडि मल्टिप्लाइङ भनेर लेख, के हुन्छ भने अब यो दुईटालाई मल्टिप्लाई गर्दा के छ, एलएचएस एलएचएसमा पट्टि मल्टिप्लाई गर्नु पर्यो। भनेको मतलब 1 प्लस एक्सको पावरमा एन छ इन्टु एक्स प्लस 1 को पावरमा एन छ। हेर त, तिमीले 1 प्लस एक्स भने पनि यो यसलाई पनि त 1 प्लस एक्स भन्दा पनि पाइयो कि पाइएन? पाइयो होला, पाइयो कि पाइएन? हेर त, एक्स प्लस 1 भन्नु र 1 प्लस एक्स भन्नु कुरा एउटै हो नि त। हो, हामीलाई फाल्टै एक्सपेन्सन यस्तो बनाउनु मात्रैलाई मैले चाहिँ उल्टो बनाएको हुन चाहिँ कुरा के हो त भन्दा एउटै हो क्या। ए प्लस बी भने पनि बी प्लस ए भने पनि कुरा एउटै हो, तर एक्सपान्सन चाहिँ एउटै होइन। उल्टो यताबाट सुरु गर्ने भने एउटै चाहिँ एउटै नै हो, उल्टोपट्टिबाट एउटै हो क्या, ठिक छ नि? त्यो चाहिँ पाइन्छ। तर अब मैले यहाँनिर किन यसरी उल्टो बनाएको भन्दा अघि मैले भनिसकेँ हामीलाई सेम पावर बनाउनुको लागि चाहिँ यसो गरेको है। तर मैले यसलाई चाहिँ एक्स प्लस 1लाई 1 प्लस एक्स पनि लेख्न चाहिँ पाइन्छ भने यो दुईवटा सेम बेस छ भने पावरमा के हुन्छ? एड हुन्छ। 1 प्लस एक्सको पावरमा एन प्लस एन भनेको 2n आउँछ हो। एलएचएसमा के आयो भन्दाखेरि 2n आयो। के आउँछ? 1 प्लस एक्सको पावरमा 2n भनेर मैले लेख्न मिल्यो मल्टिप्लाई गर्दा। अघि मैले भने मल्टिप्लाई गर्नुभन्दा एउटाले सबैलाई गर्ने फेरि अर्कोले सबैलाई गर्ने त्यो हो नि त, तर त्यो त सम्भव छैन। के गर्ने भन्दाखेरि के प्रुभ गर्नुपर्ने छ त्यो हेर्ने, ठिक छ। तिमीलाई C0 into C1 prove गर्नुपर्ने छ भने यहाँको C0 हेर्ने, यतापट्टिको C1 हेर्ने, तलपट्टिको C1 हेर्ने। के छ C1मा भने C1 एक्सको पावरमा एन माइनस 1 छ। यी हेर त यति आयो। अनि अर्को के छ भने C1 C2 गर्नुपर्ने छ। C1 भनेको यहाँ छ, त्यो भनेको के हुन्छ? C1 x into C2 भएको कहाँ छ? यहाँ छ C2 एक्सको पावरमा एन माइनस 2। त्यस्तै अर्को के प्रुभ गर्नुपर्ने छ भने C2 C3 गर्नुपर्ने छ। यहाँ C2 C2 छ भने चाहिँ माथिपट्टिको C2 x square भएकोलाई लिनु पर्यो। केसँग मल्टिप्लाई गर्ने भन्दा C3 भएको, यहाँ C3 भएको लेखेको छैन तर तिमी आफै लेख्न सक्छौ। के हो? C3 एक्सको पावरमा एन माइनस 3 हुन्छ। के हुन्छ? एक्सको पावरमा एन माइनस 3 हुन्छ प्लस डट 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 हुँदै हुँदै अब कहाँसम्म जाने अरे भन्दा लास्टमा सिएन माइनस 1, यहाँ सिएन माइनस 1 भएको छैन तर तिमी आफै लेख्न सक्छौ। के भनेर लेख्न सक्छौ भने सिएन माइनस 1 एक्सको पावरमा एन माइनस 1 भनेर लेख्न सक्छौ, हो कि होइन? हो नि, किनकि यहाँ तलपट्टि जे छ एक्सको पावरमा त्यही छ नि त, हो त्यसरी क्या। अनि सिएन माइनस 1 हुँदा के चाहियो अरे? सिएन चाहियो अरे। सिएन हुँदाखेरि के छ तलपट्टि? सिएन मात्रै छ, त्यति नै लेखिदिनु भयो। अनि प्लस डट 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 लेख्न नबिर्सिने, किनभने यो भनेको चाहिँ बाँकी अरू मल्टिप्लिकेसन यता छ नै डट डटमा भनिदिएको है ल। ओके, अब हेर त तिमी बनाऊ C0 C1 एक्सको पावरमा के छ? एन माइनस 1 छ। त्यस्तै प्लस यहाँ C1 C2 बनाइदेऊ, एक्सको पावरमा के आउँछ? एन माइनस 1 आउँछ क्या, ढुक्कले आउँछ। किन आउँछ? त्यही आउँछ भनेर त यत्रो उल्टो बनाएर सुल्टो बनाएर उल्टी सुल्टी सबै हानेर गरिसकेको छ, त्यही आउँछ भनेरै हो। नआउने भए किन दुःख गरेर हेर। तै पनि यहाँ एक्सको पावरमा 1 छ, यहाँ एक्सको पावरमा एन माइनस 2 छ। 1 प्लस एन माइनस 2 भनेको कति आउँछ? 1 प्लस एन माइनस 2 भनेको एन भइहाल्यो, माइनस 2 प्लस 1 भनेको माइनस 1 आउँछ, एन माइनस 1, त्यही एन माइनस 1। त्यस्तो अब अर्कोलाई गर्नु पर्दैन क्या, टाइम वेस्ट नसोच्ने, ए ड्याङडुङ हानिदिने। एक्सको पावरमा कति आउँछ? एन माइनस 1 आउँछ, त्यही आउँछ भनेरै बनाएको क्या, सबैमा त्यो आउँछ। Plus dot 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 plus CN minus 1 CN एक्सको पावरमा के आएको छ? एन माइनस 1 आएको छ, प्लस डट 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 छ। हेर त अब के छ भने सबैमा एक्सको पावरमा एन माइनस 1 कमन आएको छ, एक्सको पावरमा एन माइनस 1 कमन आएको छ, बाँकी के रहन्छ? C0 C1 plus C1 C2 plus C2 C3 plus dot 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 plus CN minus 1 CN छ है बाँकी रहेको, अनि प्लस यताको डट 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 त छँदैछ हो। अब ध्यान दिएर सुन त, तिमीलाई मैले के भने भने आरएचएसपट्टिको तिमीले बाइनोमियल कोफिसियन्टहरूलाई एक ठाउँमा थुपारिसक्यौ, तिमीलाई यो प्रुभ गर्नुपर्ने छ भने एलएचएसपट्टिबाट तिमीले कोफिसियन्ट निकालिदिने। यसको कोफिसियन्ट अब यहाँ हेर है, यसको कोफिसियन्ट निकाल्ने, तर के हुँदा निकाल्ने भने अघि एक्सको पावरमा एन हुँदा एक्सको पावरमा एन हुँदाको कोफिसियन्ट निकालेको थियो नि, त्यस्तै अहिले एक्सको पावरमा एन माइनस 1 हुँदाको कोफिसियन्ट चाहियो भने यसलाई तिमीले के लेख्न सक्छौ भने इक्वेसन नम्बर यसलाई 3 भनेर मानिदेऊ। के मान अरे? इक्वेसन नम्बर 3 भनेर मान। इक्वेसन नम्बर 3 is identity, लेख है अहिलेको same language. Equation number 3 is identity, hence the coefficient of LHS any power of coefficient of x in LHS will be equal to the same power of x in RHS भनेर लेख है। के अरे? Equation number 3 is identity, hence the coefficient of any power of x in LHS will be equal to the same power of x in RHS भनेर तिमी लेख। अनि त्यस पछाडि के गर भने यस पछाडि यता आऊ, coefficient of x to the power n minus 1 in LHS यो चाहिएको नि त हो, यति लेखिदेऊ, यसको चाहिएको हो। त्यसो भने तिमी कसरी निकाल्न सक्छौ अरे? सी एन कमा are सम्झिने, एन कमा आर, एन भनेको के छ? 2n छ, 2n। Are भनेको के भन्दाखेरि जे को पावरमा हुँदा चाहिएको छ त्यही तिमीले लेख्ने, के को पावरमा चाहिएको छ? एन माइनस 1, एन माइनस 1 लेख्देऊ हेर ब। त्यस पछाडि यसको भनेको के हुन्छ? फर्मुला हालिदेऊ, 2n को फ्याक्टोरियल ब्राकेट हाल्ने हो, यहाँ बुकले यहाँ पनि ब्राकेट हाल्नु बिर्सिएछ, बिर्सेछ, कहाँ पुग्यो यो टु एन फ्याक्टोरियल। ल यहाँ हेर, two n factorial divided by two n minus, यहाँ हेर है यो माइनस यो हो नि त, यसलाई म यहाँ गर्छु दुई तिनचोटि लेख्नु पर्दैन। Two n minus n factorial, two n minus n, अहिले आर भन्ने ठाउँमा के छ minus n minus minus plus one, बुझ्छौ? के गर्नुपर्ने मैले एन माइनस are गर्नुपर्ने छ। एन भनेको के छ त भन्दा टु एन छ, टु एन लेखेँ हेर है, टु एन लेखेँ। अनि आर भनेको के छ एन माइनस वान छ भने माइनसले खोल्नु पऱ्यो नि त bracket, minus n minus minus plus one लेख्दै, त्यो भनेको कति आउने रहेछ एन प्लस वान आउने रहेछ। यसको फ्याक्टोरियल हो नि त, त्यही भएर मैले n plus one factorial direct लेखिदिन्छु। ल के हुन्छ यहाँ एन प्लस वानको फ्याक्टोरियल आउने रहेछ, बुझ्यौ? बुझ्यौ। ल तिमीलाई गर्न आएन भने यता जे प्रुभ गर्नु भनेको छ त्यही लेखिदिँदा पनि हुन्छ डाइरेक्ट, तर गरेर देखाएको राम्रो है यतापट्टि। अनि त्यस पछाडि अब अर्को के आउँछ भने टु, अनि अर्को त के छ त आर फ्याक्टोरियल हो नि त, के छ आर भन्ने ठाउँमा एन माइनस वान छ, त्यो भनेको एन माइनस वानको फ्याक्टोरियल लेख्दौ। ए अब यसलाई इक्वेसन नम्बर आइभी अथवा फोर भनेर जे भनेर पनि मान, फोर भनेर मान, एउटा स्टार बनाइदियो जे पनि गर फोर भनेर मान। ल equation number from equation number 3 and 4 के गर्न सकिन्छ भने इक्वेटिङ the coefficient, कोफिसियन्टलाई इक्वल गर्न सकिन्छ। किनभने एक्सको पावरमा एन माइनस वान हुँदाको कोफिसियन्ट आरएचएसमा र एलएचएसमा पनि एक्सको पावरमा एन माइनस वान हुँदाको कोफिसियन्ट के हुन्छ बराबरी हुन्छ, because equation number 3 is an identity. कसरी आइडेन्टिटी मैले अघि पनि भनिसकिसकेँ, सेम त्यही कुरा हो, यसरी गर्नु सक्छौ, बुझ्यौ? अब यदि तिमीले यसलाई सेम इक्वेसन गरेर गरेको भए के हुन्थ्यो त त्यो पनि हेरिहाल्नु है। जस्तै किन उल्टो बनाइयो जस्तो पनि लाग्न सक्छ नि त, सेम इक्वेसन बनाएर गर्दाखेरि प्रुभ हुँदैन त, ढुक्कले हुँदैन त। किन भन त वान प्लस एक्स आउँथ्यो सेम, के गर्नुपर्छ तिमी यही इक्वेसनलाई सम्झ नि, तलपट्टिकोलाई बिर्सिदेऊ एकछिन बिर्सिदेऊ, यसलाई मात्रै सम्झ। सी जिरो हुँदा सी वान चाहिएको छ, C zero into C one भएको बेलामा गर्दा C zero C one x आउँथ्यो, के आउँथ्यो अरे C zero C one x आउँथ्यो। अर्को के आउँथ्यो सी वान हुँदा C one x into C two x square गर्नुपर्थ्यो। यति दुईवटालाई मात्रै हेर, त्यस पछाडि हेर्नु पनि मन लाग्दैन। C zero C one x, यतापट्टि के छ सी वान सी टू एक्सको पावरमा थ्री हुन्छ, यता एक्स छ, यता एक्सको पावरमा क्युब छ, अर्कोमा एक्सको पावरमा फोर आउला, एक्सको पावरमा फाइभ आउला। त्यसो हुँदाखेरि त तिमीले यसरी सबैबाट एउटै पावर कमन आयो भनेर के अरे कोफिसियन्टलाई थुपार्न सक्दैनौ नि त। त्यही भएको कारणले तिमीले यसलाई उल्टी हानाएर इक्वेसन बनाउने, त्यस पछाडि गर्ने। यो भिडियो हेरिसकेपछि तिमी अब यस्तो खालको क्वेसनलाई मजाले गर्न सक्छौ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। Okay, thank you for watching this video. Stay connected with Edunext Nepal for more interesting video. अनि तिमीहरूलाई अघि पनि मैले भनिसकेँ, क्लास 12 को वाट्सएप ग्रुप हामीसँग छ, त्यसमा तिमी जोडियो। तिमीले यदि त्यो अघिको मैले भनेको डिई नम्बरको सोल्युसन तिमीलाई आएन छ भने तिमीले हाम्रो एडुनेक्स्ट नेपालको टिकटक, फेसबुक, इन्स्टाग्राम जेसुकैमा मेसेज गरे पनि तिमीले रिप्लाई पाउनेछौ र हामी तिमीलाई त्यो ग्रुपमा जोइन गराएर त्यसको सोल्युसन पनि उपलब्ध गराउनेछौँ। Okay, thank you.